नमस्ते अनि स्वागत छ एफएक्स क्रिएसन पडकास्टमा। म तपाईँको होस्ट रेजिना खत्री र आज मसँग हुनुहुन्छ रोडिज सिजन 7 को विनर अनिस तामाङजी अनि उहाँको वाइफ अन्जु म्याम।
हजुर नमस्ते।
हाम्रो पडकास्टमा स्वागत गर्न चाहन्छु हजुर दुवैजनालाई।
हस्, धन्यवाद।
धन्यवाद।
फर्स्ट अफ अल चाहिँ म हजुरलाई कङ्ग्रेचुलेसन्स दिन चाहन्छु किनकि हजुर रोडिज सिजन 7 जित्नु भएको छ भर्खरै। कस्तो फिल भइरहेको छ?
हजुर, एकदमै हजुरलाई चाहिँ धेरै धेरै धन्यवाद। र अब यो जित्दाखेरि त एकदम खुसी हुन्छ होइन। अब कस्तो हुन्छ भन्दा नि अब त्यसको छुट्टै लेभलै छुट्टै हुँदछ भनौँ होइन। अब त्यो सुरुमा चाहिँ फर्स्ट स्टेजदेखि अब सबैको चाहना नै जित्छु भन्ने नै हुन्छ, तर कतिपय मान्छेहरू अब आधी बाटोमा बिस्तारै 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 एलिमिनेट हुँदै जान्छन् र अब सर्टेन मान्छेहरूले मात्रै एउटा चाहिँ शिखरमा पुग्ने हुन्। त्यो शिखरमा पुग्दाखेरि त आनन्दै छुट्टै आउँछ, एकदम प्राउड फिल हुन्छ आफूले आफूलाई पनि।
अनि सो रोडिजमा चाहिँ कसरी आउनुभयो, कसरी के कुराले इन्सपायर गर्यो अझ यहाँ आउनको लागि चाहिँ?
हजुर, रोडिजमा चाहिँ मेरो जर्नीको हिसाबले पनि अब मैले भन्नुपर्दाखेरि चाहिँ सबसे फर्स्टमा चाहिँ मेरो चाहिँ जोसेफ सर हुनुहुन्थ्यो इन्डियन आर्मी, उहाँ चाहिँ आइआरबीबाट हुनुहुन्छ, मतलब उहाँ चाहिँ अघिल्लो सिजन 6को विनर पनि हुनुहुन्छ उहाँ जोसेफ शर्मा चाहिँ।
हजुर।
उहाँ चाहिँ मेरो फर्स्ट इन्सपिरेसन हो। अनि उहाँ चाहिँ आएर हाम्रो नेपालमा आएर पनि अब फर्स्ट भएर जानुभयो क्या। अनि गइसकेपछि चाहिँ अब why not हाम्रो नि नेपाल आर्मीले चाहिँ किन गर्न सक्दैन त, मसँग चाहिँ एक दुईवटा स्किलहरू पनि छ, मसँग कुनै स्टोरीहरू पनि छ, म किन चाहिँ गर्न सक्दिनँ त भनेर चाहिँ मैले अनि स्टेप बाई स्टेप मेरो चाहिँ युनिटको सर हुनुहुन्थ्यो, म इडिटिएसमा काम गर्छु मैले चाहिँ नेपाल आर्मीमा।
हजुर। हजुर।
अनि मेरो युनिटको सर हुनुहुन्छ सरोज सर। सरोज सरलाई भनिसकेपछि चाहिँ सर अब योभन्दा अगाडिको सिजनको विनरहरू चाहिँ यसरी इन्डियन आर्मीबाट हुनुहुन्थ्यो र अब उहाँ आएर उहाँको चाहिँ नेपालमा आएर विनर भएर जानुभयो, अब म पनि जानु पाएँ भने चाहिँ मैले पनि केही न केही चाहिँ गरेरै छाड्छु भनेपछि भन्दाखेरि चाहिँ स्टेप बाई स्टेप हुँदैन जाँदाखेरि चाहिँ यो मैले पर्मिसन पाएँ।
ए हजुर।
पर्मिसन पाएपछि अहिले अफकोर्स यो जे होस् हाइटमै छु जे होस् होइन, अहिले एकदम यही हो मेरो इन्सपिरेसनको पाटो चाहिँ जोसेफ सर।
अनि
त्यसपछि गएर चाहिँ अब जोडाहरू त एकदमै सपोर्टरहरू त कति छन् कति छन् होइन, नामहरू धेरै मान्छेको लिन पर्ने छ मैले होइन।
हजुर।
मेरो फर्स्ट इन्सपिरेसन चाहिँ जोसेफ सर नै हुनुहुन्छ।
हजुर। सो हजुरको यो रोडिजको जर्नी चाहिँ कस्तो रह्यो?
रोडिजको जर्नी त एकदम कतिपय ठाउँमा सुखमय पनि छ, कतिपय ठाउँमा अब होइन दुःखद भनौँ न। त्यस अब ठ्याक्कै अब मेरो रोडिजको जर्नी नै अब भन्दाखेरि त अब ठ्याक्कै मलाई त्यति साह्रो मजाले थाहा थिएन होइन। अब अरूले गरेको टास्कहरू जस्तै अब भिडियोमा थोरै सर्ट सर्ट क्लिपहरू देखिन्छ नि त, अब हामी त गर्न सकिन्छ भन्ने खालको चाहिँ हुन्छ है सबलाई। अब जो कोही पनि अब भाग लिने मान्छेदेखि अब अडियन्सलाई पनि सबैले गर्न सक्छ भन्ने हुन्छ, तर वास्तविक त्यहाँ गएपछि अलिकति थोरै चुनौतीहरू चाहिँ टन्नै नै आइपर्ने रहेछ।
हो नि।
त्यसमा चाहिँ अब कामनेस, फोकस होइन, धैर्यतावान सबै चिजहरू चाहिने रहेछ। अनि त्यस पछाडि त्यो भयो, त्यो एउटा पाटो भयो। अनि यता म त्यहाँ जानु चाहिँ अब जब रोडिजको एउटा पोस्टर आउँछ नि, अनि मैले फलो गरिरहेको हुन्थेँ, फलो गर्दा गर्दै अब जसले त्यो रोडिजको चाहिँ पोस्टर हालेको छ, पोस्टर हाल्ने बित्तिकै जब कमेन्ट गर्छ नि त्यहाँ, कमेन्ट गर्ने बित्तिकै त्यो जसले कमेन्ट हाल्ने त्यो मान्छेलाई नि तपाईँलाई के थाहा छ रोडिजको बारेमा, मलाई पनि भन्नुहोस्, म नि जान लागेको छु, म नि जान लागेको छु क्या, त्यस्तो क्या, त्यस्तो क्रेजी भनौँ न।
हजुर। ए अँ।
मैले चाहिँ अब ट्रेनिङ त्यसरी त्यसरी गर्दै गर्दै त्यो अवस्थाले चाहिँ मलाई त्यहाँसम्म पुऱ्यायो।
हजुर।
जे होस्।
सो हजुरले जसरी टिभीमा रोडिज हेर्नुहुन्छ अनि आफै गएर एक्सपिरियन्स गर्दाखेरि चाहिँ के कतिको डिफरेन्स पाउनुभयो?
हजुर, डिफ्रेन्स चाहिँ त्यहाँनिर अब थोरै हाम्रो त्यहाँ कतिपय कुराहरू चाहिँ अब जस्तै अब लामो चिज छ नि त यो होइन, अब धेरै क्यामेराको अगाडि फेस गर्न, त्यस पछाडि गएर अब हामीले जो मान्छेहरूलाई चाहिँ टिभीमा मात्रै देखिरहेको हुन्छ उहाँहरूसँग अगाडि गएर इन्टरेक्ट गर्न त्यो त छुट्टै होइन, मजा पनि आउने रहेछ। र कहिलेकाहीँ यस्तो पनि फिल हुँदो रहेछ कि म यहाँनिर आइरहेको छु भनेपछि अब हो कि होइन भनेर म आफूले आफूले क्या यसो क्या ट्याक्क हो कि होइन भनेर क्या, अब म रियलमा हो त भनेर क्या अब यसो हेर मेरो अब अनुसार खतरनाक हो नि त। अनि यसो हेर ट्याक्क मेरो ग्याङ लिडर यहीँ छेउमा हुनुहुन्छ, म यसो हेरेँ भने उहाँले बोलेको बेला हो कि होइन भनेर क्या, अँ सपना जस्तो क्या, अँ ठिक छ ओके म यहीँ छु त भनेर यस्तो खालको क्या, यस त्यस्तो खालको हुँदो रहेछ, जस मजा आउँदो रहेछ।
सपना जस्तो लाग्थ्यो।
अनि जस देखे जत्तिकै चाहिँ सजिलो चाहिँ छैन त्यहाँनिर पुग्नको लागि, अनि पुरै कसैले नसक्ने गाह्रो पनि छैन। जस अब सबै कुराहरूलाई चाहिँ म्यानेजमेन्ट गर्दै गर्दै गएपछि चाहिँ असम्भव भन्ने कुरा चाहिँ केही पनि छैन।
त्यही त।
हजुर
अल्सो एउटा कुरा पनि आइरहेको हुन्छ नि, जस्तै अडियन्सहरू भयो अनि कन्टेस्टेन्ट नै जो चाहिँ त्यो राउन्डसम्म पुग्नु भएको छैन, उहाँहरूले चाहिँ भनिराख्नुहुन्छ नि यो सो चाहिँ स्क्रिप्टेड हो भनेर।
हजुर हजुर।
सो साँच्ची नै रोडिज स्क्रिप्टेड हो त?
म चाहिँ अब यो मान्छेले फेरि कति फेरि यस्तो पनि हुनसक्छ, अब म चाहिँ विनर भइसकेँ, विनर भइसकेपछि अब जे पनि भनिहाल्छ नि भन्ने हिसाबले सोचेको हुन्छ होला। म चाहिँ पहिल्यैचोटिमा 10 भोट आउटमा म आउट भएकै थिएँ भने पनि स्क्रिप्टेड चाहिँ म कहिले पनि भन्दिनँ थिएँ, किनभने मैले माया गरेर म त्यहाँ ठाउँमा जान्छु भनेर चाहिँ हरेकचोटि अब होइन अभ्यासहरूदेखि लिएर हरेक चिज गरिरहेको हुन्छु भनेपछि त्यो स्क्रिप्टेड चाहिँ हुँदैन। र अहिले मैले जितेर पनि स्क्रिप्टेड चाहिँ हो मैले कहिले पनि भन्दिनँ। यदि स्क्रिप्टेड भएको थियो भनेदेखि त त्यहाँनिर धेरै कुराहरू थिए। अब जस्तै हाम्रै सिजनमा अब कपाल पनि काटिएको छ होइन, अब त्यो स्क्रिप्टेड अब छोरी मान्छेको अब जस्तै मेरो वाइफ यहाँनिर छ, अब उसैको पनि जस्तै स्क्रिप्टेड थियो भनेदेखि चाहिँ है मानौँ कि अब एपिसोड चाहिँ 16मा ल अब रितिका तिम्रो चाहिँ अब कपाल काटिदिने स्क्रिप्ट छ, के छ तिम्रो विचार भनेर भन्यो भने त उसले त अब अभियसली म यस्तो त म गर्दिनँ बरुभन्दा भनेर त भन्छ नै भन्छ त्यहाँनिर, हो कि भन्नु त।
नाइ नै भनिन्छ हो नि। हो।
एज अ हजुर पनि अब फिमेल नै हुनुहुन्छ, ल तिम्रो चाहिँ कपाल काट्नेमा छ है योचोटि स्क्रिप्ट के छ भनेर भन्यो भने त हजुर पनि नाइ त भनिहाल्नुहुन्छ त्यहाँनिर। भनेपछि त्यो गेम खेल्दा खेल्दै नै हुने कुरा हो कतिपय कुराहरू। अनि आफू त्यो ठाउँसम्म पुगिनँ भनेपछि अब त्यसरी भन्नु अलिकति नराम्रो हो जस्तो लाग्छ मलाई चाहिँ होइन। अनि स्क्रिप्टेड चाहिँ हुँदैन, यदि त्यो स्क्रिप्टेड थियो भने त त्यो हुँदै हुँदैन थियो नि, हो कि भन्नु त।
हो नि।
अब त्यसैमा पनि अब फेरि त रज्जु सिस्टरको पनि कपालहरू काटिएको छ क्या। अब कपाल काटिएपछि त अब त्यो कपाल काटिदिनेवाला छ है तिम्रो भनेपछि त त्यो त मान्दैन कि कसैले पनि होइन।
मान्दैन हो नि त्यो त।
अनि अब त्यसैमा अब मान्छेहरूको घाउहरू पुरै टन्ने टनाटन घाउ भएको छ। मेरो पनि अब यहाँनिर यहाँ र यहाँनिर घाउ भएको थियो होइन, मेरो त्यति साह्रो अरू घाउ भएको थिएन।
ए हजुर,
अब तिम्रो चाहिँ त्यो घाउ हुनै पर्ने छ है भनेर लेखेको भएदेखि अब म घाउ हुने ठाउँमा त कहाँ जान्छु त भन्ने जसलाई पनि भइहाल्छ नि होइन।
त्यही त हो नि।
आफ्नो ज्यानको मायादेखि लिएर हरेक चिज छ नि त त्यहाँनिर।
हो नि।
अनि त्यत्रो क्यामेराहरू हुन्छ, अनि स्क्रिप्टेड त भन्नै मिल्दैन, त्यत्रो ग्याङ लिडर हुनुहुन्छ, इन्टायर टिम हुनुहुन्छ। अब यहाँ मात्रै होइन, अब हाम्रो इन्डियामा पनि चल्छ यो रोडिज चाहिँ। अनि इन्डियाबाटै चाहिँ संस्करण भएर चाहिँ हाम्रो 2017मा चाहिँ सुरुवात भएको रहेछ हाम्रो नेपालमा चाहिँ।
ए हजुर।
यसरी सुरु हुँदै आउँदाखेरि अनि यत्रो अब सिजन 1देखि 6सम्म विनर विनर, अनि अब म अहिले यहाँनिर 7मा आइपुग्दाखेरि पनि अब स्क्रिप्टेड भएको भए त यस्तो त हुँदै हुँदैन नि होइन। अब यहाँ अब सबै मान्छेहरूले चाहिँ अब आफ्नो आफ्नो कथा व्यथा होइन सब चिज अब त्यहाँनिर चाहिँ मान्छेलाई देखाएर अरू मान्छेलाई पनि इन्सपायर गर्न सक्छ भन्ने एउटा सो छ। अब त्यसैलाई स्क्रिप्टेड त भन्न मिल्दै मिल्दैन नि।
मिल्दैन हो नि।
हजुर
सो म एउटा क्वेसन चाहिँ उहाँलाई गर्न चाहेँ, जस्तै हजुर भन्नुभयो नि कविता म्यामले कपाल काट्नुभएको थियो भनेर।
हजुर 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 हजुर।
सो केटी मान्छेको लागि चाहिँ कपाल एकदमै इम्पोर्टेन्ट हो नि त, गहना नै भनिन्छ, अनि लाइक कति मायाले पालेको हुन्छ।
हजुर।
अनि कविता म्यामले त्यसरी काट्दाखेरि चाहिँ हजुरलाई रङ हो जस्तो लागेको थियो?
अब टास्कहरू गर्दाखेरि अब आफूलाई अप्ठ्यारो भएपछि त गर्नु परि नै हाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
हजुर।
अब म आफै ट्रेनिङ गर्दाखेरि होइन, अब मलाई सुरुमा अब हाम्रो पनि के भन्छ आर्मीमा तालिम गर्दाखेरि सुरुमा कपाल काट्नुपर्छ नि त अनि होइन, अनि सुरुमा कपाल काट्नुपर्छ।
ए हो।
अब त्यो क्रोलिङहरू हान्दा होइन यताउता उसको त अल्झेको थियो नि त। अनि मलाई नि अब सुरुमा चाहिँ किन कपाल काट्ने जस्तो लाग्थ्यो है। अनि तर अब त्यो आफूले ट्रेनिङहरू गर्दाखेरि आफैलाई अड हुन्छ, अप्ठ्यारो हुन्छ नि त। अनि त्यही भएर चाहिँ काटेको ठिकै हुन्छ जस्तो लाग्छ। अब उसलाई त अब नपरेर मतलब के भन्छ गर्दा गर्दा फर्स्टचोटि भएर होला होइन, अप्ठ्यारो पनि भयो।
पहिलोचोटि
तर ट्रेनिङहरू गर्दा चाहिँ सजिलो हुन्छ काट्दाखेरि, तर आफूलाई कपाल त धेरै माया भइ नै हाल्छ त्यस्तै।
हजुर। हजुर। हजुर रोडिज सिजन 7को विनर हुनुभएको छ, त्यसमा चाहिँ हजुरको वाइफको चाहिँ कति कति हात छ जस्तो लाग्छ हजुरलाई?
हजुर। वाइफ फ्यामिली भनेको त ब्याकबोन जस्तै हो होइन। अनि म वाइफको मात्रै पनि भन्दिनँ, फेरि यो फ्यामिली सबैको फ्यामिलीको यति फर्स्ट हुनमा त म त फ्यामिलीदेखि लिएर अब आफ्नो कुलपितृ देवी देवता होइन, त्यस पछाडि गएर सब टिमहरू, अनि त्यस पछाडि गएर अब हावापानी सब चिजले साथ दिनुपर्छ जस्तो लाग्छ होइन। अनि आफ्नो मेहनतमा मात्रै पनि विश्वास गरेर पनि हुँदैन, कतिपय कुराहरू मेहनतले मात्रै हुँदैन, त्यसमा फ्यामिलीको साथ सपोर्ट पनि चाहिन्छ, धेरै नै चाहिन्छ। अनि नदिएको होइन, एकदमै दिएको छ भनौँ होइन। यो फोन गर्ने टाइम नहुँदाखेरि पनि बुझिदिनु, त्यो पनि एउटा साथ सपोर्टै हो नि त होइन।
ठुलो कुरा हो नि।
अँ ठिक छ, मेरो चाहिँ अब श्रीमान यसरी गरिरहेछ भनेपछि त्यो बुझ्नु पनि एउटा चाहिँ थोरै समय पाएर उसले कल गर्दा अथवा मैले कल गर्दाखेरि पनि त्यो बेलामा अब मिसअन्डरस्ट्यान्डिङ भइदिएको भए त खालि तिमीलाई चाहिँ एउटा पनि टाइम छैन भनेर कुरा गऱ्यो भने अब होइन, त्यसमै अब डिस्ट्र्याक्ट भएर अर्कोतिर गइन्छ होइन। आफै छोरा मान्छे अब होइन, हरेक चिजहरू गर्नुपर्ने हुन्छ नि त होइन, सबैलाई ब्यालेन्स गर्दै आउनुपर्ने हुन्छ। तर फ्यामिलीको सपोर्ट एकदमै चाहिन्छ जस्तो लाग्छ। बुवा मम्मी पनि एकदमै सपोर्ट, म बुवा मम्मी त अब एकदमै, मेरो बुवा मम्मी चाहिँ एकदम कन्फिडेन्स क्या, अब जित्छ क्या।
जित्छ भनेर।
अब त्यो मैले एकचोटि प्राङ्क पनि गरेको थिएँ, जस्तो म सेमी फाइनलमा पुगेको थिएँ।
उम्,
अनि सेमी फाइनलमा पुगेपछि चाहिँ अब मोबाइलहरू त पुरै हाम्रो बन्द हुन्छ नि त। सेमी फाइनलमा पुगेपछि चाहिँ अब हाम्रो सुटिङ चाहिँ केही समयको लागि रोकिएको थियो।
उम्, उम्, उम्।
अनि मैले फोन गरेँ क्या, अब सबैजना ऊ पनि घरमै थिएछ, मलाई त थाहा पनि थिएन होइन, बिदा गई आइरहेको रहेछ।
ए अँ अँ।
अनि फोन पाएर अनि मैले चाहिँ अगाडि नै के भनेको थिएँ भने सुरुमै अब हामीले फोन बुझाउने बेला जब मैले फोन पाएँ अनि फोन पाएर चाहिँ मैले कल गरेँ भने चाहिँ सम्झिनु म आउट भएँ सम्झिनु है भनेर भनेको थिएँ क्या।
ला आउट भयो सोच्नुभयो होला।
अनि हुनु पनि त्यही हो नि त, अनि आउट भएपछि मात्रै मोबाइलहरू पाएको थिएँ नि त। अनि ट्याक्क फोन गरेको त अनि के भन्छ उसले क्या, लाउड स्पिकरमा रहेछ क्या, ला आउट भइसकेको अरे क्या सुरुमै, अरू केही नसोधिकन क्या।
अँ,
अनि मैले अनि ल नि त भनेर यसैमा प्र्याङ्क गरिदिउँ त भनेर एउटा बनाएँ होइन।
अँ,
त्यतिकै फोन गरेँ, मम्मी बुवाहरूले सुनिहाल्छ, मम्मी भएर कता हुनुहुन्छ भनेर भने, म त आउट भएँ यताउति भनेर अलिकति न्याउरो मुख लाएर हुन्छ नि अलिकति त्यस्तो तरिकाले मैले बोलेँ।
अँ, अँ, अँ।
त्यो भिडियो कलमा पनि बोलेको होइन, ए कलमा पनि बोलेँ हो।
अडियो कलमा।
अनि त्यसो भन्दाखेरि चाहिँ मम्मी बुवाहरूले चाहिँ एकदम, मेरो मम्मी बुवाहरू चाहिँ अहिलेसम्म मिस्टेक कहिले भएकै छैन, तैँले गरेको काममा कसरी त्यस्तो हुन्छ भनेर भन्नुभयो क्या मम्मी बुवाले। भनेपछि मेरो मम्मी बुवाहरूलाई एकदमै कन्फिडेन्स क्या, मेरो छोराले चाहिँ कहिले पनि हारेको छैन भनेर चाहिँ उहाँहरूले त्यस्तो।
उम्,
तर त्यो कन्फिडेन्स अब कति ठाउँमा मैले राम्रो पनि गरेको छु होइन, अब सधैँ जित्छु भन्ने हुँदैन। कतिपय कुराहरू चाहिँ आफ्नो उयसमा मात्रै हुँदैन क्या, आफ्नै बलबुतामा मात्रै हुँदैन, कतिपय कुराहरू चाहिँ अर्कोकोमा नि हुन्छ।
उम्, हो नि।
जस मेरो मम्मी बुवाहरू चाहिँ त्यस्तो थिएछ भनौँ, छ पनि, राम्रो नै गरिरहेको छु अहिलेसम्म।
अँ,
अनि मेरो मम्मी बुवाहरूको विश्वास म अब तोड्दिनँ भनौँ न जे होस् होइन, आफूले गर्ने ठाउँमा आफूले चान्स पाएको ठाउँमा चाहिँ त्यसको म 100% म निकाल्छु होइन,
उम्, उम्।
त्यही हो।
फ्यामिलीको सपोर्ट चाहिँ कतिको इम्पोर्टेन्ट छ जस्तो लाग्छ लाइफमा?
लाइफमा त फ्यामिलीको सपोर्ट त धेरै नै छ होइन, अब होइन यो फ्यामिलीको सपोर्ट त धेरै नै हुन्छ।
उम्,
अब के भन्ने होइन, फ्यामिली बेगर त अब घरै अब सकिहाल्यो नि होइन।
उम्। हजुर चाहिँ कतिको कन्फिडेन्ट हुनुहुन्थ्यो उहाँ जित्नुहुन्छ भनेर?
अब उसले त अब होइन जे चाहे पनि होइन पुरै 100% दिएर गर्नुहुन्छ होइन। म चाहिँ यो गर्छु भनेपछि गर्छु गर्छु कि अब पुरै फोकस गरेर गर्नु नि होइन।
उम्,
अनि अब होइन मलाई त्यो के भन्छ कल गर्दाखेरि चाहिँ म 28 गते गर्छु भन्नुभएको थियो क्या। अनि
फिनालेको दिन?
खै के थियो त्यति बेला, अनि फोन पाइँदैन थियो। अनि अगाडि नै अब नगर्दाखेरि गर्नु नै भएको थिएन। अनि गर्दाखेरि त ला अब अगाडि नै गरेपछि त होइन ला आउट पो हुनुभएछ क्या भन्ने भएको थियो।
उम्,
तर उहाँले चाहिँ अब गर्छु भन्दाखेरि चाहिँ पुरै फोकस क्या। अब उहाँले इन्डिया तालिम पनि जानुभएको थियो होइन।
उम्,
अब त्यहाँ त धेरै होइन धेरै धेरै देशबाट आउनुहुन्छ नि त। अनि भन्नुभएको थियो कि म चाहिँ यहाँ यसमा फर्स्टै हुन्छु भनेर होइन जानुभएको थियो।
उम्,
अनि उहाँ पनि फर्स्टै भएर आउनुभयो। अनि यहाँ पनि म रोडिजमा पनि म फर्स्टै हुन्छु भन्नुहुन्थ्यो पुरै।
अँ, त्यही त।
अनि भन्नुभयो
उहाँले प्र्याङ्क गर्दाखेरि चाहिँ कस्तो लागेको थियो हजुरलाई? चित्त दुखेको थियो?
प्र्याङ्क गर्दा त है सबैजना।
रुनु भएको थियो? रुनु नै भएको? त्यस्तो नराम्रो लागेको थियो?
अब खासै पत्याइ पनि गएको थिएन होइन।
उम्,
अब होइन होला होइन होला भनी पनि रहेको थियौँ।
उम्,
अनि त्यो पनि हो हौ हो हौ भन्नुहुन्छ।
अँ,
अझ त्यो पनि राति पो त त्यसरी भन्नुहुन्छ।
अँ।
अनि एका बिहानै चाहिँ अनि मम्मी बुवाहरू पनि हुनुहुन्थ्यो, बिहान बिहानै रोएर नि।
अनि त्यसपछि मात्र भन्नुभयो हो आउट भएको छैन भनेर कि?
अलिक पछि भनेको
ए बिचरा।
सुरुमा त भन्नु भएन नि, पछि भन्नुभयो।
अँ, ठिक छ, म रोडिजको कुरामा फेरि आउँछु। मलाई चाहिँ हजुरहरूको बारेमा कुरा गर्न मन लाग्यो अहिले चाहिँ।
हुन्छ। हजुर।
सो हजुरहरूको भेट चाहिँ कसरी भयो?
सुरुमा त म मेरो चाहिँ जन्मस्थान चाहिँ सङ्खुवासभा हो, अब दुर्गमै ठाउँ भनौँ न, यता पूर्वाञ्चल विकास क्षेत्रमा भएको पहिलाको हिसाबले चाहिँ 16वटा जिल्लामध्येमा नि अब त्यहीमाथि नि हाम्रो चाहिँ कोशी अञ्चलमा पर्ने, त्यसपछि गएर चाहिँ कोशी अञ्चलको पनि हिमालय जिल्ला अन्तर्गत पर्ने हो हाम्रो चाहिँ सङ्खुवासभा।
उम्,
मेरो बसाइको हिसाबले पहिला मेरो जन्मस्थानै सङ्खुवासभा हो।
अब त्यहाँनिर त्यो सङ्खुवासभा चाहिँ अब विकट विकटै हो, त्यहाँनिर चाहिँ रुद्राक्षको खेतीहरू हुन्छ। अनि त्यहाँबाट अब हामी आफ्नो विविध कारणहरूले चाहिँ अब हामी मेरो मम्मी के अरे मम्मीको चाहिँ बुवाहरूको चाहिँ दाजुभाइ आफन्त अङ्कलहरू चाहिँ उतै हुनुहुन्थ्यो। अनि हामी बुवा चाहिँ विदेशमा हुनुहुन्थ्यो, मम्मीले अनि लिएर आउनुभयो यता, अनि झापा लिएर आउनुभयो, बसाइँ सराइ गरेर हामी झापामा बस्छौँ अहिले। अनि त्यसरी म 7 कक्षाबाट यता झापा पढ्न थालेको।
ए
अनि 7 कक्षामा ऊ थिएन, अनि त्यो बेलामा चाहिँ ऊ चाहिँ मामालाई बसेर पढ्थेछ भनौँ न, पछि थाहा भएको। 7 कक्षामा अनि भएन, अनि 8 कक्षामा ऊ आयो होइन, 8 कक्षामा तिमी, अनि 8 कक्षामा आएको। अनि 8 कक्षामा आइसकेपछि चाहिँ ठ्याक्कै अब 8 कक्षामा नि केही त्यस्तो पनि भएन, अब 9 कक्षामा पनि केही भएन, 10 कक्षामा मान्छेहरूले अब त्यही त हो नि, पहिला पहिला लभ सब भन्दा नि एउटा जिस्काउने त्यो लभ भन्नाले त्यो लभै होइन क्या, त्यो मतलब एट्र्याक्सन के के हुन्छ नि मान्छेहरूले, अब त्यही त हो नि होइन।
जिस्काउने। अट्र्याक्सन।
अनि जिस्काउने जिस्काउने जिस्काउँदै जिस्काउँदै अब कति बेला अब त्यो भयो होइन, एट्याचमेन्टहरू बढ्दै बढ्दै गयो, टाइमहरू स्पेन्डहरू गर्दै गयौँ। 10 क्लासदेखि नै त्यस्तो, 10 क्लासबाट चाहिँ भएको हो, त्यो भगवान्ले पनि जुराउनु पर्छ जस्तो लाग्यो होइन। अनि ठ्याक्कै अब 10 क्लास पढ्दाखेरि ट्युसनमा जाँदाखेरि चाहिँ अनि हामी साइकलमा जान्थ्यौँ। अनि अब त्यसरी त्यसरी नै अब हाम्रो यात्राहरू सुरु सुरु हुँदै गयो भनौँ न। ट्युसन गयो, ट्युसनबाट आउँदाखेरि त अब मतलब लभ पर्दाखेरि चाहिँ अब मान्छेहरू चाहिँ पुरै पुरै अन्धै भएर पुरै होइन पढाइ लेखाइमा चाहिँ मट्ठु नै हुने टाइपको त्यस्तो खालको चाहिँ होइन। म चाहिँ अब पढाइमा नि अलिकति अगाडि नै गर्नुपर्छ भन्ने जस्तो लाग्थ्यो होइन। अनि ट्युसनहरू मैले सुरुदेखि मैले कहिल्यै पढिनँ। मैले त्यति बेला 10 क्लास पढ्ने बेलामा त्यो एसएलसी दिने बेला मात्रै हो पढेको हामीले। मैले चाहिँ, तिमीले चाहिँ के गरेको मलाई थाहा भएन, तिमीले त्यही हो?
सुरु नै परेको।
ए सुरु सुरुमा पनि पढ्थ्यौ अरू बेला 7 8 कक्षामा नि?
ए नै नै नै, म त एकैचोटि एसएलसी दिने बेलामा।
ए मैले त्यही हो, एकैचोटि एसएलसी दिने बेला मात्रै पढेँ मैले चाहिँ।
ए
अनि त्यसरी पढ्दाखेरि चाहिँ अब हाम्रो लभ यात्रा चाहिँ त्यसरी भयो क्या। अनि त्यसरी भेटघाट गरियो, त्यसरी त्यसरी नै स्कुलबाटै हो हाम्रो चाहिँ।
स्कुलदेखि अहिलेसम्म है कति वर्ष भयो?
स्कुलदेखि अहिले हाम्रो त समथिङ 8.5 वर्ष पछाडि बिहे गऱ्यौँ हौ हामीले।
8.5 वर्षपछि कति भयो हजुरको बिहे भएको चाहिँ?
हजुर, बिहे भएको चाहिँ अहिले हाम्रो 3 वर्ष क्रस भयो,
3 वर्ष।
धेरै नै भइसकेछ।
अनि नानी नै भइसक्यो 2 वर्ष। अनि हजुर, अब अनि हामी त गेमहरू पनि सँगै खेलिरहेको, ताइक्वान्डो खेल्थ्यौँ हामी दुईजनै स्पोर्टमा भएर।
त्यही त है। हजुर पनि टेक्वान्डो खेल्नुहुन्थ्यो?
हजुर, दुईजना ताइक्वान्डो खेलेर अनि उता उतैबाट अलिकति सँगै अलिकति टाइमहरू बढी बढी भयो नि त होइन।
हजुर।
अब हामीलाई चाहिँ अब एकअर्कामा बुझ्ने मौकाहरू धेरै पाइयो। अनि त्यस्तै त्यस्तै हुँदै पछि अनि अलिक सम्बन्धहरू अलिक अगाडि अगाडि भयो भने तर फेरि हाम्रो गाउँ फेरि एउटै हो, फेरि गाउँ एउटै हो फेरि।
ए
अनि
नजिकै नजिकै छ।
नजिक
नजिकै। अनि अब फेरि इन्टरकास्ट हो हामी फेरि, म तामाङ हो, ऊ
नेवार।
नेवार हजुर।
श्रेष्ठ हो।
ए
अनि त्यहाँ अब कतिपय कुराहरू समाजमा पक्षीय पनि हुन्छ, कतिपय कुरा अपक्षीय पनि हुन्छ है।
फ्यामिलीबाट चाहिँ केही रोकछेप भएन?
होइन, त्यो कुराहरूमा चाहिँ पछि म जब अब आर्मीमा जोइन भइसकेँ, अनि त्योभन्दा अगाडि म त्यति साह्रो बिग्रेरै तर उति त्यो क्लब हिँड्ने, जाँड रक्सी चुरोट खाने यस्तो टाइपको म केटा होइन होइन।
ए
अनि जे होस् राम्रै राम्रै मान्ने। अनि जे होस् घर पनि जान्थेँ म जान चाहिँ, तर अङ्कललाई चाहिँ थाहा थिएन। अङ्कल अङ्कल भन्थेँ सुरु सुरुमा, अङ्कल आन्टी अनि भन्नु त पऱ्यो नि होइन सुरुमा। अनि सुरुमै चाहिँ म सासु आमै सासु ससुरा बाउ भन्नु त भएन, मारिहाल्छ त्यहाँनिर।
बाउ भन्न भएन भएन भएन।
यो अनि म जे होस् अनि ट्रेनिङ गराउँथेँ भनौँ न, मेरो ताइक्वान्डो ट्रेनिङ गराउँथेँ मैले।
ए
3 वर्ष जस्तो भएको थियो। मैले सिभिलमै म आर्मी जोइन हुनुभन्दा अगाडि नै सिकाउँथेँ। अनि सिकाउनु जाने बेलामा चाहिँ साइकलमा गियरवाला साइकल थियो मेरो चाहिँ। अनि त्यहाँ उसै उनीहरूकै घरको बाटोबाट सट्ट गएर उता उता जान्थेँ क्या म। यो हेर्ने न्यु पनि अनि यसो बोल्ने हुन्छ नि त।
कस्तो रोमान्टिक।
अनि त्यस्तै त्यस्तै अब त्यसरी नै अब हाम्रो अनि जस अब मान्छे अब यसले चाहिँ पाल्न सक्छ होला भन्ने अब हुन्छ नि त। अब आमा बुवाहरूलाई भनेको त अब अहिले अब बिस्तारै बिस्तारै त अब यो जातपात भन्दा पनि अब यसले राम्रो काम गर्छ कि गर्दैन, कुलतमा फसेको छ कि, यही कुराहरू त हेर्ने हो। अब जो कोही मै अब बुवा बनिसकेँ, बाबा बनिसकेँ होइन, अब मैले पनि भोलिको दिनमा अब चुज गर्ने यस्तै यस्तै त हो नि होइन। अनि त्यसरी त्यसरी बिस्तारै बिस्तारै लभ अनि एरेन्ज मिल्यो क्या अब।
मिल्यो।
त्यसरी त्यसरी अब उसले पनि कन्भिन्स गर्यो होइन, दिदीहरूले सपोर्ट गर्नुभयो त्यस्तो बेलामा चाहिँ। अनि त्यस्तो भएपछि त
राम्रो चलिरहेछ।
बिस्तारै मिलिरहेछ अहिले।
हजुरमध्ये I love you चाहिँ फर्स्टमा कसले भनेको? यो चाहिँ हजुरबाट सुन्छु म।
हजुर, मैले नै भनेको।
हजुर भन्नुभएको थियो?
हुन्छ, ट्युसनबाट फर्किँदाखेरि।
10 क्लासमा हुँदाखेरि
हजुर।
उहाँको रियाक्सन चाहिँ के थियो?
रियाक्सन त अब जे होस्, अब त्यही अरू मान्छे जिस्काइरहेको हुन्थे।
त्यस्तो
अब त्यो लभको त्यति साह्रो उयो हुन्न थियो क्या, त्यो जे होस् ऱ्यान्डमली अब त्यो बोल्ने चिजै त हो। हामीलाई चाहिँ अब ठुलो चिज लागेको त हो नि होइन। बाहिर फरेन कन्ट्रीतिर हेर्ने भने त, फरेन कन्ट्रीतिर हेर्ने भने त मान्छेले अनेक गरिरहेको हुन्छन् होइन। अब हामीलाई चाहिँ अलिकति अड लाग्छ नि त त्यो। अब हाम्रो पनि बिस्तारै बिस्तारै त त्यो चिजहरू त
त्यति सोध्नुलाई कम गाह्रो परेको त।
अब
कस्तो फिल भएको थियो भन्नु न, सुनाउनु न।
त्यही त हो नि अब
त्यति सोध्नुलाई होइन, साथीहरूले सोध सोध भन्नुहुन्थ्यो होइन, हो कि होइन हो कि होइन भनेर जो पुरै हल्ला हुन्छ नि त होइन। अनि ठिकै छ नि त म सोध्छु भन्ने भयो नि त होइन। बिर्तामोडदेखि सोध्छु भनेर सुरु गरेको, घर आइपुग्न आँटिसक्यो, सक्दिनँ। एउटा कुरा भन्छु भन्छु है। अनि साइकल चाहिँ उहाँले पनि चलाइरहनु भएको थियो, म चाहिँ पछाडिपट्टि बसेको थिएँ हजुर।
पछाडि।
अनि अब भन्छु भन्छु अब एउटा कुरा भन्छु ल त भनेको थिएँ है। अब भन्छु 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 सक्दै सक्दिनँ, यति त हो नि त अब होइन। त्यो पनि आम्मामा कस्तो क्या कम्फर्टेबल नभएको भन्नुलाई होइन, अप्ठ्यारो न अप्ठ्यारो, अप्ठ्यारो न अप्ठ्यारो भयो।
फर्स्ट टाइम भएर नि होला।
अनि भने भन्नु चाहिँ लास्टमा सोधेँ।
हजुर चाहिँ उहाँको के कुराले चाहिँ हुन्छ नि उहाँ राम्रो हुनुहुन्छ अर लाइक मेरो पार्टनर बन्न सक्नुहुन्छ भनेर जस्तो फिल भयो?
अनि उहाँ अब केही गर्नु केही खानुहुन्न नि त होइन। अब मेन आफूलाई चाहिने त्यस्तै होइन। अनि हेबिट राम्रो छ, बानी बेहोराहरू सबै राम्रो छ, त्यही भएर नि।
सबैभन्दा उहाँको मनपर्ने हेबिट चाहिँ के हो?
खाने मान्छेले पनि राम्रो गरिहाल्नुहुन्छ नि के छ।
हो जे भए पनि के भन्छ अब मलाई चाहिँ अब पहिलादेखि नै अब यो जाँड रक्सी आउँ चाहिँ साह्रो लाग्ने कि मन नपर्ने, अनि त्यही भएर नि।
कति धेरै इन्सिडेन्ट हुन्थ्यो नि त है पहिला, जाँड रक्सी खाएर लाइक वाइफलाई कुट्ने त्यस्तो इन्सिडेन्टहरू अझै गर्नु छ भनेको होइन।
हो त्यस्तै के त्यस्तै। अनि मेरो सोचै त्यही के है, मलाई मेरो चाहिँ खानै नपरोस् भन्ने टाइपको हुन्छ क्या मलाई चाहिँ होस्। अनि त्यही पनि अब सोझो सोझो
सो सबसे मन परेको बानी नै नखाने नै भयो।
त्यो नि सोच हुनुहुन्छ होइन, ठिक्क बोल्नुहुन्छ, धेर बोल्नुहुन्न।
अनि सो हजुर चाहिँ उहाँको मनपर्ने सबैभन्दा राम्रो बानी चाहिँ के हो?
खोइ त्यो त यो अब हामी चाहिँ म चाहिँ इन्टरकास्ट बिहे गर्नु मन थियो भनौँ न पहिल्यैबाट।
खै भन्नु त।
अनि हेबिट चाहिँ गर्नुभन्दा नि म त अब गाउँकै मान्छे, अब सबै कुरा अब सुरुमै त अब हेबिट अब आफैले राम्रो बनाउँदै जाने हो। कतिपय कुराहरू अब नराम्रै भए पनि अब अथवा चाहिँ त्यो नराम्रो त हुँदै हुँदैन होइन। आफूले मन पराएको मान्छे चाहिँ नराम्रो चिजै हुँदैन, सबै राम्रै हुन्छ होइन, नराम्रो बानी छैन।
सो नराम्रो बानी छैन उहाँको कुनै पनि?
अनि सबैभन्दा त्यही त हो नि, अब इन्टरकास्ट बिहे गर्न मन थियो होइन।
ठिक छ।
अब मान्छेहरूले अब हाम्रै आफ्नो ऊ पनि खेलाडी अनि म पनि खेलाडी, अनि म अलिकति त्यो पढाइ लेखाइ पनि अलिकति गर्नुपर्छ भन्ने टाइपको ऊ चाहिँ अलिक टाइम लाग्छ उसलाई चाहिँ पढ्न, मतलब हुन्छ नि इक्जामहरू आएको बेलामा। अनि त्यो हाम्रो चाहिँ फेरि कस्तो भने पढ्ने पनि त्यो हुन्छ नि मान्छे चाहिँ अब कति कसरी पढ्छन् थाहा भएन मलाई होइन। हामी चाहिँ म चाहिँ उसलाई ऊ अलिक लद्दु थियो नि त अलिक, मतलब क्लासमा अलिकति हो क्या, अब रियल कुरा त हो नि।
हो हो हो
अब नेपाली मिडियम पढेको हामी, अनि हाम्रो स्कुल चाहिँ फेरि राम्रै हो भनौँ, मतलब गाउँकै स्कुल, तर सिभिल इन्जिनियर चाहिँ पूर्वकै सबैभन्दा पहिलोचोटि हाम्रै श्री भानु उच्च माविमा चाहिँ पढाइ हुने स्कुल हो क्या त्यो चाहिँ हाम्रो चाहिँ।
ए
अनि त्यहाँ पढ्यो हामीले चाहिँ। अब ऊ अलिकति पछाडि नै थियो भनौँ न पढाइ लेखाइमा चाहिँ अलिक पछाडि हुँदाखेरि पनि, अनि हामी चाहिँ अनि तेक्वान्दो खेल्दा अनि बेलुका आउनुपर्ने, अनि बेलुका आउँदाखेरि साइकलमा आयो, अनि त्यो चाहिँ क्वेसन सोध्दै सोध्दै क्या उसलाई, क्वेसन सोध्दै सोध्दै हामी ल एन्सर फल्नाको एन्सर के हो, फल्नाको एन्सर के हो। हुन त इरिटेट हुन्थ्यो होला अब उसको के हो होइन,
हो।
इरिटेट हुनुहुन्थ्यो?
अनि अब उसकै लागि भए पनि भनेर अब होइन, अब भोलि त मलाई क्वेसन सोध्छु भनेको छ भनेर अलरेडी पढेर जानुपर्ने के।
इरिटेट त हुन्थ्यो होला, तर जे होस्।
ए
अनि अब यता गेममा चाहिँ राम्रो हो क्या, खेलकुदमा चाहिँ अब रनिङ यताउतिमा नि फर्स्टहरू भइरहन्थ्यो ऊ चाहिँ खेलकुदमा बढी।
ए
अनि तर म चाहिँ खेलकुदमा पनि गर्छु, अनि यता पढाइ लेखाइमा पनि जस्ट ठिकठाकै भनौँ न। अनि सेकेन्ड थर्डै जस्तो पो हुन्थ्यो क्या थर्ड।
ऊ त अगाडि नै नि है, पढाइमा पनि राम्रो
अनि उसले उसकोमा चाहिँ के रहेछ भने उसलाई डर चाहिँ अब लभसप परेपछि अब मान्छे चाहिँ बिग्रिन्छ भन्ने हुन्छ नि त, तर त्यस्तो होइन, म चाहिँ त्यस्तो लाग्दैन।
दुइटैमा एउटा फोकस भइसकेपछि।
फोकस भइसकेपछि अब आफ्नो पार्टनरलाई पनि जो कोहीले पनि अब सँगै लिएर जान सक्छ भन्ने कुरा चाहिँ हो। लभ चाहिँ बिग्रिनको लागि मात्रै होइन।
किनकि यो कुरा त सुनिरहेको पनि हुन्छ नि त, लभमा परेर बिग्रियो भनेर, अनि लाइक जे कुरामा फोकस छ नि त्यो फोकस बिग्रिन्छ भनेर भन्छ नि, त्यस्तो चाहिँ हुँदैन रहेछ।
हजुर मान्छे हो नि, डिप्रेस हो नि। त्यस्तो मलाई चाहिँ त्यस्तो लाग्दैन। अब जस्तै अब त्यो मुभी पनि छ नि, कति मुभीहरू छ त हौ, टुवेल्भ फेलियर भन्ने छ नि मुभी, अनि आमा कस्तो राम्रो छ हो कि भन्नु त, त्यो जिरो लेभलदेखि माथि हिरो लेभलसम्म नि कस्तो साथ दिएको छ होइन।
अँ, अँ, 12 अँ, त्यही त।
त्यहाँनिर भनेपछि अब एउटा चाहिँ छोरी मान्छे अथवा चाहिँ अब छोरी मान्छे अनि यता आमा बुवा यस्तो सबै मान्छेहरूको एकदम साथ हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
उम्,
त्यो बिग्रिनको लागि मात्रै होइन, अब सुधारेर राम्रो पाटोमा ल्याउन पनि भूमिका खेल्छ भन्न चाहन्छु।
उम्, सो हजुर अहिले काम गर्ने फिल्ड पनि एउटै नै छ होइन?
हजुर हो नि, यो पनि हाम्रो त यसको पनि जर्नी छ, तिमी नै भन्ने कि हामी नै भनौँ
सुनौँ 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 सुनौँ,
भन्नु भन्नु भन्नु।
यो हामी अब यस्तो ठ्याक्कै गेममा चाहिँ फेरि म अलिकति हाइट सानो भयो मेरो होइन, ट्रेनिङ चाहिँ म धेरै नै गर्ने, धेरै नै गर्दा गर्दा पनि त्यहाँ कसो कसो गरेर फेरि फ्ल्याटै हारिहाल्ने क्या गेममा चाहिँ, उसले चाहिँ जितिहाल्ने मेडल फ्ल्याटै।
हजुर हजुरको मुखबाट सुनौँ। उम्।
अब हामी गेम खेल्न पनि सँगै जाने, तर जुन पैसावाला गेमहरू हुन्छ जस्तो मतलब अलिकति पैसा तिरेर जानुपर्ने हुन्छ नि, कति कति टाढो टाढो गाडी भाडाहरू, अब जिल्लाले सिलेक्सन गरेर लगेपछि चाहिँ पैसा आफूले तिर्नु पर्दैन, भाडासाडादेखि सबै उतै म्यानेज हुन्छ।
अँ, अँ। उम्। ए ए ए
त्यस्तोमा चाहिँ हामी म पनि जान्थेँ, ऊ तिमी पनि जान्थ्यौ।
म त प्रायः गेमहरूमा गइरहेको छु
अनि हामीले चाहिँ अब आफ्नै पैसा लगानी गरेर मतलब हुन्छ नि अब त्यहाँ गएर गेम खेल्ने अनि प्रदर्शन गर्ने, आफ्नो नलेज बढाउने भन्नेमा चाहिँ त्यति साह्रो गइएन क्या। अनि त्यसरी हुँदाखेरि चाहिँ ठ्याक्कै अब त्यस्तो त्यस्तो हुँदा हुँदै हाम्रो लास्ट गेम चाहिँ त्यो 2000 कति हो, 76 नै हो,
इटहरीमा।
इटहरी होइन हो त्यो, हाम्रो त्यो खोटाङमा हो, क्षेत्रीय गेम थियो क्या।
ए अँ।
हो त्यो क्षेत्रीय गेम थियो।
ए हो र,
अनि त्यो क्षेत्रीय गेममा चाहिँ ऊ त अगाडि नै हारिहाल्यो, अनि मैले चाहिँ जितेको थिएँ। म त्यति बेला सेकेन्ड भएँ, त्यो विविध कारणहरू होइन, त्यो टेक्निकल चिजहरू। अब त्यसमा चाहिँ अब धेरै नियम हुन्छ कि ताइक्वान्डोमा। अब नियम हुँदाखेरि ठ्याक्कै त्यो नियम विपरीत भएपछि चाहिँ ठ्याक्कै अब मैले हारेँ, सेकेन्ड भएँ त्यति बेला।
मैले सेकेन्ड भएको थिएँ।
तिमी सेकेन्ड भएको थियौ?
अनि उसँग खेलेको एउटा बहिनीसँग
सेकेन्ड।
ल सेकेन्डै भयो भने।
फर्स्ट चाहिँ हुनु पाइएन।
अनि त्यो बेलामा चाहिँ अब नेपाल आर्मीबाट पनि अब अरू मान्छेहरू चाहिँ त्यहाँनिर जज गर्नको लागि आउनुभएको थिएछ।
उम्,
अनि जज गर्न आउँदाखेरि चाहिँ भाइ अब तिमी चाहिँ एकदम राम्रो छ गेम पनि, अब नेपाल आर्मीमा गयो भने चाहिँ राम्रै हुन्छ भनेर भनिरहनु भएको थियो।
उम्,
अनि यता मेरो आफ्नै गुरुहरूले पनि भनिरहनु भएको थियो, राम्रो अपर्च्युनिटीहरू चाहिँ राम्रो पाउँछ है, नेपाल आर्मीमा गएछ भने तपाईँ पैसा पनि आइहाल्छ, तलब पनि भइहाल्छ, अनि जा भाइ तैँले राम्रो छस् गर्छस् भनेर भन्नुभयो क्या।
उम्।
अनि त्यस्तो भएपछि अनि अर्को पनि साथी थियो एकजना अरुण, एउटै गाउँको, हामी फेरि एउटै गाउँको, तलतिर माथितिर त्यही त नि। अब ए गेम खेल्न गएको उसले मेडल हान्नु अरे भनेर भन्छ नि त त्यहाँनिर होइन, हल्ला हुन्छ नि त त्यहाँ।
अँ, अँ,
जे होस् त्यही मतलब त्यही च्यानलमा भएको मान्छेहरू जस्तै अब अर्कै सबैको मान्छेको एउटा डान्सर पार्टीको डान्सर हुन्छ, एक त अलिकति पढे लेखेको पार्टीको पढे लेखेको हुन्छ, खेलकुद पार्टीको त्यो आफ्नो आफ्नो सेक्टरको मान्छे हुन्छ नि त।
उम्।
अनि त्यो च्यानलको मान्छेहरूले चाहिँ अब त्यसरी भन्दाखेरि अनि ठ्याक्कै हामी तिनजनै गइयो अब आर्मी हिँड्नलाई। अनि उनीहरू दुईजना चाहिँ ट्याटुमै फाल्यो, ट्याटु थियो सानो यस्तोमा लेखेको रहेछ यहाँनिर उसले,
ट्याटु यस्तोमा थियो।
ए अँ, अहिले हटाइसक्नु भयो?
अनि अर्को साथीले पनि थोरै लेखेको रहेछ ट्याटु।
हजुर
ट्याटुमा गयो, म त सेलेक्ट भएको भए भएको भए भएको भए भ्लाटे आर्मी लागिहालेँ। अनि त्यहाँबाट अनि ऊ चाहिँ म ट्रेनिङमा गइसकेँ, अनि ऊ चाहिँ त्यसैको फेरि 3 महिना 3.5 महिना पछाडि खुल्यो क्या। अनि खुल्यो, म त अलरेडी ट्रेनिङमै थिएँ, अनि फोन सोन त्यता पनि पाइँदैन, मलाई त बानी भइसकेको थियो यता रोडिजको लागि त होइन।
ए अँ अँ।
अनि फोन दिँदाखेरि त्यस्तो मेन्टली डिस्टर्ब हुने मलाई त केही पनि हुँदैन। अनि ठ्याक्कै त्यसरी अब म चाहिँ लागिहालेँ, ऊ अनि ऊ चाहिँ नेक्स्टमा लाग्यो, अनि अर्को साथी त लाग्दै लागेन।
उम्,
अनि बिस्तारै बिस्तारै उसले पनि ट्राई गर्दै थियो, गर्दा गर्दै खोइ अब उसको उमेरहरूले पनि अब सबै उमेर पनि फिट हुनुपर्छ होइन, आर्मीमा जानलाई त सबै कुरा फिट हुनै पऱ्यो।
उम्।
अनि उमेरहरूले पनि अब साथ दिएन होला सायद उसलाई। अनि हामी चाहिँ अनि ठ्याक्कै अब एउटै फ्याकल्टी भए पनि छुट्टै अलग अलग ठाउँमा छौँ हामी, काम गर्ने घर चाहिँ जस्तै अब घरको अनि एउटै एउटै काम भए तापनि अब बस्ने ठाउँ चाहिँ अलिकति अलग अलग भएपछि चाहिँ हामी चाहिँ अलग अलगैमा छौँ।
ए उम्।
म यता पूर्वमा त्यहाँ मोरङमा छु, ऊ चाहिँ भोजपुरमा छ।
ए
हजुर।
सो कुराहरू चाहिँ कसरी हुन्छ हजुरहरूको?
अनि कुरा त अब फोनमा
मतलब टाइम भ्याउनुहुन्छ?
टाइम ठ्याक्कै अब म्यानेजमेन्ट गर्नु पऱ्यो नि, अब ड्युटी पनि एउटा सर्टेन त हो, त्यस पछाडि त फेरि त अनि भ्याइहालिन्छ नि सबैले।
उम्, उम्, उम्,
अब यत्रो कतिजना मान्छेहरूले भ्याइरहनु भएको छ यत्रो मिलिट्रीमा बस्नुभएको मान्छेले, अनि हामीले मात्रै नभ्याउने भन्ने त हुँदैन।
अनि छोरीलाई चाहिँ कसले हेरिराख्नु भएको छ?
छोरीलाई अहिले भर्खरै हो मम्मी बुवालाई राख्नु दिएको छौँ अलिकति, नभए त सबै फेसिलिटीहरू छ आर्मी ब्यारेकमा पनि।
ए
सँगै भित्रै क्वार्टर हुन्छ, अनि सँगै अब एकजना चाहिँ हेर्नु लानु नै पऱ्यो घरबाट, अनि नानीलाई राख्यो, अब त्यस्तै
ए उम्,
हो यसरी।
उम्, ए अँ, सो आर्मीबाट चाहिँ हजुर रोडिजमा जाँदाखेरि चाहिँ कतिको सपोर्ट दिनुभयो उहाँहरूले?
म्यानेज गर्नु पऱ्यो अब होइन।
आर्मीबाट त मेरो एकदमै सपोर्ट छ। मेरो unit eastern division training school, उहाँहरू मेरो साथीहरू, उहाँहरूको त एकदमै म त होइन अविस्मरणीय क्षणहरू छ त्यहाँनिर होइन। त्यहाँ मलाई जति पनि मेरो युनिटले मलाई साथ दिएको छ, साथ दिएको ठाउँमा मैले कहिले पनि नेगेटिभ रिजल्ट मैले दिएको छुइनँ, कहिले पनि निराश पारेको छुइनँ। र अहिले मलाई अब सपोर्ट गरेर होइन एउटा सिग्नेचर नहानिदिएर म होइन तिमीले चाहिँ जान, अब म यहाँनिर विभिन्न कामहरू छ, अब तिमी यतै बस हुँदैन भनेर भन्नुभएको भए म त्यहीँ रोकिनु पर्ने हुन्थ्यो क्या। मैले हरेक चिज देखाउन पाउँदैन थिएँ। अनि मलाई विश्वास गरेर यत्रो गर्नुभएको छ भने चाहिँ मेरो युनिटलाई मैले अब हृदयमा राखेको छु भनौँ न, जे होस् हृदयमा राखेको छु मेरो युनिट। अब मेरो युनिट भनेको चाहिँ इन्स्ट्रक्टरको चाहिँ उयो हो। इन्स्ट्रक्टर मतलब कस्तो भन्दाखेरि अरूलाई सिकाउनको लागि चाहिँ हामी बस्छौँ क्या त्यहाँनिर चाहिँ।
ए।
हामी चाहिँ त्यस्तो खालको युनिट हो मेरो चाहिँ, इस्टर्न डिभिजन ट्रेनिङ स्कुल। अनि त्यहाँबाट चाहिँ अरूलाई सिकाउनको लागि अब सिकाउने मान्छे अब भनेपछि अब सपोर्ट त त्यसै पनि हुन्छ। अनि त्यहाँनिर अब मेरो सरोज सर हुनुहुन्छ त्यहाँ, अब हुन्छ नि हेड सर चाहिँ, उहाँ सरोज कार्की सरलाई चाहिँ सधैँ म सम्झिरहने नै छु। अनि उहाँले नगरिदिनु भएको भए त होइन म ब्याकमै हुन्थेँ क्या, पर्दा पछाडि नै हुन्थ्यो, पर्दा पछाडि त देख्दैन कसैले।
हो।
मैले गरेको मिहिनेत, मैले गरेको चाहिँ सङ्घर्ष देख्नेवाला कोही पनि छैन। अनि thank you so much भन्न चाहन्छु। अनि यो मैले जब पनि ट्रेनिङ गर्थेँ होइन, ट्रेनिङमा सबै एङ्गलबाट साथ दिएछ। म अब बाहिर बाहिर अब जस्तै अब एउटा सर्टेन टाइम हुन्छ नि त, हरेक चिजको टाइम हुन्छ। एउटा रनिङ गर्ने पनि एउटा टाइम हुन्छ, एउटा पढ्ने एउटा टाइम हुन्छ, त्यसबाट सुत्ने पनि एउटा टाइम हुन्छ, हरेक चिजको एउटा टाइम छ। उसलाई पनि थाहा छ, है सबैलाई थाहा छ, जे होस् मिलिट्रीमा बस्ने मान्छेहरूलाई। अनि त्यो टाइममा चाहिँ अब आफ्नो टाइम, त्यो कुद्ने टाइम सकेर पनि म आफ्नो टाइममा चाहिँ पागल जस्तै क्या अब हुन्छ नि आफूलाई एउटा म त्यो गर्छु भनेपछि अब मलाई पागलपनले मलाई तानिरहेको क्या। मान्छेहरूले भन्थ्यो नि यो त पागलै रहेछ कि क्या हो टाइपको क्या। अब त्यो मान्छेले चाहिँ नदेखोस् भन्नको लागि चाहिँ म चाहिँ अलिकति लुकेर क्या, लुकेर ट्रेनिङ गर्थेँ अन्त होइन, लुकेर ट्रेनिङ गर्थेँ अब अलिकति मतलब कोठाभित्र बसेर लुकेर, अनि मास्क सास्कहरू लाएर।
ए अँ।
अरू मान्छे जब म कम्पिट गर्छु नि, मसँग कम्पिटिसन गर्ने मान्छे त्यसले थाहै नपाओस् कि अनिस तामाङले के गरिरहेछ भन्ने कुरा क्या होइन।
ए।
मतलब मैले जस्तै अब मानिलिउँ कि एउटा चाहिँ ठिक्कको मान्छे ट्रेनिङ गरिरहेको, ट्रेनिङ नगरेर भने सबै मान्छे खतरनाक मान्छे नै गएको हुन्छ त्यहाँनिर रोडिजमा जान्छु भनेर गएको मान्छे ट्रेनिङ नगरिकन अनि अलिकति आइक्यू नबढाइकन त जाँदै जाँदैन त्यो मान्छे।
त्यो त हो।
मलाई फेरि एउटा के कुरा मात्रै विश्वास छ भनेदेखि जब मान्छेले दुईवटा चिजमा मात्रै अगाडि बढायो भने चाहिँ त्यो मान्छे अगाडि बढ्छ जस्तो लाग्छ मलाई चाहिँ। कुनै मान्छेको चाहिँ फिजिकलमा खतरा हुन्छ भने चाहिँ त्यो मान्छे पढाइ लेखाइमा हुँदैन, हो कि होइन भन्नु त। अनि त्यो जब पढाइ लेखाइमा चाहिँ कडा हुँदैछ भने त्यो मान्छे फिजिकल अलिकति कमजोर हुन्छ। म दुइटै चिजलाई मैले हानेँ भनेदेखि म अलिकति अगाडि नै आउँछु भने मेरो मेन्टालिटी चाहिँ त्यो मात्रै हुन्छ क्या जहिले पनि। अनि ट्रेनिङ गर्दाखेरि अब फिजिकल अब कसरी बढाउनु त, अब फिजिकल त सबैले गरिरहेको हुन्छ, मैले कतिसम्म चाहिँ खट्न सक्छु त भनेर म आफूले आफूले चेक गर्छु। म प्रायः जसो म 68.5 केजी थिएँ म माघ समथिङ माघमै। अनि मैले जब हार्ड 75 च्यालेन्ज मैले आफैले आफैले पुरा गरेर म 57 केजीमा झरेर म आएको हो क्या रोडिजमा। मेरो बडी स्ट्रक्चर त मैले फोटो अलिअलि अलिअलि हाल्थेँ भनौँ न त्यति बेला। अनि मान्छेलाई भन्दैन थिएँ कि म कहाँ जान लागेको भनेर कसैले पनि भनेको थिएन।
है।
अनि पुरै अब हानेको छ, गरेको छ, गरेको छ, गरेको छ होइन। म मास्क लगाएर म त दिउँसोभरि नि त ट्रेनिङ गर्नु पऱ्यो भने त्यो अन्धकारभित्र कोठामा यता दायाँ बायाँबाट हावा छिर्छ कि भनेर पुरै मास्क लाउने, पुरै ज्याकेट स्याकेट लाउने, ज्याकेटबाट पनि फेरि अर्को ज्याकेट, अनि मुनिबाट नि अर्को त्यो विन्ड सिटर, त्यसो ट्र्याकहरू लगाएर चाहिँ म ट्रेनिङ गर्छु। म अब जब अब मास्क लगाएर चाहिँ अब भनेपछि कम अक्सिजनमा मैले ट्रेनिङ गरेँ भनेपछि त अब त्यो मान्छेलाई त म अब खुला अक्सिजनमा भयो भने त म त्यसको त फेरि म होइन बिट मेरो सामु नै नपऱ्यो।
बिट नै गर्न सक्दैन जस्तो लाग्यो।
मैले जब बिट गर्ने मौका पाएँ भनेदेखि चाहिँ त्यो गर्छु सोचेको थिएँ मैले होइन। अनि अफसोस कति ठाउँमा त मैले अब होइन रोडिजमै पनि कम गाह्रो भयो त। अनि भोटआउटमा अनि वान्टेडमा परेँ म त्यति बेला पनि, भोटआउटको त छुट्टै बाँकी नै छ। अनि मेरो जुन ट्रेनिङ चाहिँ त्यस्तो हो, ट्रेनिङ गर्दाखेरि चाहिँ अनि मेरो जोडा अनि छ अरुण राई, एकदमै मेरो बेड पार्टनर हो, म सँगै बसेको ऊ र म समथिङ। मैले यो ट्रेनिङ गर्ने समयसम्म ड्युटीमा अब ड्युटी त सबैले गर्नै नै पर्छ, आर्मी भएपछि आफ्नो जिम्मेवारी निभाउनै पऱ्यो।
जिम्मेवारी निभाउँदै निभाउँदै ट्रेनिङहरू अब गरिरहन्थेँ। गर्दाखेरि उसले मेरो जोडाले चाहिँ आफ्नो भाग चाहिँ काटेर मलाई दिएर खाजा बनाउँथ्यो उसले।
ए, कस्तो राम्रो।
अनि एकदम म जे होस् आर्मीमै होस् या म भोलिको दिनमा म रिटायरमेन्ट भएर बाहिर गयो भने नि मैले आँखा चिम्लेर विश्वास गर्ने भनेको चाहिँ मेरो जोडा अरुण जोडा छ। विश्वास नगर्ने होइन, फेरि मेरो युनिटको मलाई सबैको विश्वास लाग्छ, एकदमै माया गर्नुभएको छ, साथ सपोर्ट चाहिँ दिनुभएको छ उहाँले, एकदमै दिनुभएको छ सबैले। तर सबैले दिए पनि त अब त्यहाँनिर हुन्छ नि त, अब मलाई राम्रो लाग्ने त हुन्छ नि त, मलाई अब पाउँछ नि त्यस्तो त होइन र। जे होस् मलाई चाहिँ म भोलिको दिनमा बाहिर गयो भने पनि मेरो जोडा अरुण जोडा चाहिँ बाहिर गयो भने पनि म चाहिँ आँखा चिम्लेर विश्वास गर्ने चाहिँ कोही छ भने चाहिँ मेरो चाहिँ अरुण जोडा चाहिँ म आँखा चिम्लेर विश्वास गर्छु। उसले मेरो लागि नराम्रो भनेको छ भने चाहिँ म पत्याउँदैन कि उसले मेरो लागि नराम्रो भन्दैन, म त्यो सोच्छु होइन। उसले एकदमै सपोर्ट गरेको छ त्यो बेलामा।
एकछिन ल, पासवर्ड के हो यसको?
अनि यता
1 2 3 4 भइरहेछ।
अनि फिजिकल क्षेत्रमा मात्रै नभइकन अब ऊ र म चाहिँ सँगै बसेर इन्टरेक्ट गरेर होइन, म त्यही भनिहालेँ नि अघि मैले भनिहालेँ, सैद्धान्तिक चिज र व्यावहारिक चिज दुवैलाई लग्यो भने मात्रै अगाडि बढिन्छ। यो दुइटै चिज चाहिँ हामी दुईजना बसेर गर्थ्यौँ, अनि दुईजना मात्रै होइन त्यहाँनिर कोठामा। अनि यता अडिसन दिइसक्यो, के भन्छ डिजिटल अडिसन दिएछ, अब त्यसको रिप्लाई नै आउँदैन होइन। अनि अब झोडा अब त आउँदै आउँदैन, के भएको यस्तो, बिर्सिसक्यो कि क्या हो कि भने जस्तो फिल हुने क्या मलाई। अब बा जान पाउँदैन कि यत्रो ट्रेनिङ गरेपछि जोडा यार, अब फेरि अब जानु पाइनँ भने त अर्को वर्ष हुन्छ, अर्को वर्षमा म मेरो उमेर जाला, मेरो जोस फुर्ती यो जाला भनेर टेन्सन लाग्थ्यो। अनि जोडाले भन्थ्यो होइन केही हुँदैन केही हुँदैन आउँछ भन्थ्यो। नभन्दै ठ्याक्कै एक महिना समथिङ क्या, ट्याक्कै म सधैँ अब बा केही रिप्लाई आयो कि भनेर क्या। अनि मैले अब त्यो हुन्छ नि होस्ट सरहरू हुन्थ्यो, रेमन सरहरू, उहाँ सरहरूको कमेन्ट अब उहाँहरूले कहाँ अब कति आफ्नो प्रोग्राम हुन्छ नि त होइन, कमेन्ट हुन क्या उहाँहरूले फोटो केही हाल्नु भने चाहिँ उहाँ चाहिँ उहाँ सर रहेछ यो मान्छे भनेर चाहिँ उसैलाई क्या कमेन्ट हान्ने क्या त्यहाँनिर कमेन्टमा मात्रै। अब फ्रेन्ड रिक्वेस्ट त अब एक्सेप्ट गर्नुहुन्न, अब मतलब गर्नुहुन्न मतलब यो होइन कि नराम्रो भन्ने होइन, फेरि म आफ्नो कामले कार्यव्यस्तताले हुन्छ नि त, अनि टाइम दिन पाइँदैन होइन। अब त्यस्तो भएपछि चाहिँ अनि कमेन्टमै गर्ने क्या, अब के हुँदैछ कता हो भनेर भन्ने, अब रिप्लाई आउनेवाला छैन त्यहाँ।
छैन।
ट्याक्कै एक महिना लाग्यो, एक महिना पछाडि चाहिँ अब चाहिँ त्यो पोस्टर आयो कि अब हाम्रो धरानमा चाहिँ अनि 28 तारिक समथिङ अथवा 28 गते अथवा 29 गते के थियो यस्तै 28 गते नै हो। अनि त्यति बेला चाहिँ प्रि अडिसन हुने भनेर भनेपछि चाहिँ अनि ल अब चाहिँ त्यहाँ गएर चाहिँ गर्नैपर्छ भनेर जे होस् गऱ्यो, मजा आयो, सेलेक्ट हुँदै हुँदै अगाडि गएँ, त्यसरी अडिसनमा जानु पाएँ अनि सक्सेस भयो जस्तो लाग्यो।
हजुरको अडिसन देखाएको थिएँ।
त्यहाँसम्म त्यतिमा पुग्दाखेरि पनि त्यतिमा त्यो फेरि सक्सेस मलाई चाहिँ भयो जस्तो लाग्थ्यो, तर त्यो सक्सेस भएको होइन रहेछ त्यो फेज चाहिँ क्या। त्यहाँबाट सेलेक्ट भएर काठमाडौँ आउनु रहेछ पिआईमा।
एउटा फेज मात्रै।
आम्मा, अनि पिआईमा यस्तो यस्तो, अनि त्यहाँनिर त अब हामीले देखेको जस्तो सहिलो हुन्न रहेछ क्या। अब हामी चाहिँ क्लिप हेरेर मात्रै जज गरिरहेको हुन्छौँ, तर त्यहाँनिर त धेरै चिज हुने रहेछ क्या। अनि जस राम्रो छ, एकदमै सपोर्ट गर्नुभएको छ मेरो युनिटलाई, म सधैँभरि सम्झिनेछु। मेरो युनिटमा जति पनि सरहरू हुनुहुन्छ साथ दिनुभएको छ, उनीहरूले बाइकमा है मलाई यहाँबाट त्यहाँसम्म लगेछ, त्यहाँबाट अर्को ठाउँमा लगेछ। अब बस्ने बेलामा पनि अब व्यवस्था मिलेको छ भनौँ न, यस छुट्टीहरू व्यवस्था मिलाइदिनु भएको छ। अनि मैले बिर्सिन सक्दिनँ नि त यो। अनि यो मात्रै होइन कि मेरो त अब वाइफ पनि अब आर्मी नै हो होइन, अनि एनएसबिएन नयाँ श्रीनाथ बटालियन हो मेरो फ्यामिलीको चाहिँ, उसको चाहिँ पल्टन। अब यस्तो भइसकेपछि चाहिँ अब पल्टन पल्टनको भएपछि चाहिँ ठ्याक्कै रिलेसनहरू एकदम मतलब मेरो छुट्टी मिलाउँदाखेरि उतापट्टि पनि मिलाइदिने त्यस्तो खालको हुन्छ क्या। अनि उसको पल्टनको जतिजना पनि हुनुहुन्छ उहाँहरूलाई पनि एकदम धन्यवाद भन्न चाहन्छु, किनभने म यता आइरहेको बेलामा ऊ अनि उता भएको भए अलिक नरम हुन्थ्यो नि त। अनि त्यस्तो जे होस् मिलाइदिनु भएको छ। अब हाम्रो समग्र नेपाली सेनालाई नै धन्यवाद भन्न चाहन्छु म त यस्तो कुराहरूलाई चाहिँ होइन। अब नेपाली सेना नभएको भए त म सायद यहाँ हुन्न पनि थियो होला होइन। अब कति कुरा के हुन्थ्यो के हुन्न थियो, 50-50मा जान्छ नि त होइन। भाग्यमानी नै ठान्नुपर्छ आफूले आफूलाई होइन। अनि जसले राम्रो गरिदिनु भएको छ उहाँहरूको लागि त अब सधैँ नै धन्यवाद भन्नुपर्छ, किनभने पाप लाग्छ नि त होइन। त्यही हो, यसरी नै अगाडि बढ्दैछौँ हामी।
सो अडिसनको कुरा गर्नुभएको थियो, हजुरको अडिसन र पिआई पनि एकदमै राम्रो भएको थियो नि त।
हजुर हजुर एकदम
अनि त्यसपछि हजुर कम्पिटिसनमा जाँदाखेरि चाहिँ लाइक हुन्छ नि अझै आर्मीको भनेर मान्छेले कति थ्रेट जसरी लियो नि त होइन।
हजुर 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 हो नि,
हजुर त 10 भोट्स पनि आएको थियो होला फर्स्टमै
हो नि। फर्स्टमै हामी त्यो फेरि त्यो 10 भोट बचाउनेवालामा होइन, उडाउनेवालामा क्या, म त्यो गेमबाट इलिमिनेट हुनेवालामा।
उडाउनेमा चाहिँ।
जे होस् अब आर्मी भनेपछि अब यो मान्छे अब स्ट्रेन्थहरूमा पनि राम्रो छ अब भन्ने सोच्यो होला उहाँहरूले होइन। अब हुन त मेरो नाम नलेख्यो भने अरू कसैको नाम त लेख्नै पर्ने हुन्थ्यो। अनि कम्पिटिसनको हिसाबले चाहिँ अब यो मान्छेलाई अब अगाडि नै हामीले एलिमिनेट गरिदियो भनेदेखि हामी अलिक अगाडि पुगिन्थ्यो कि भन्ने हिसाबले नै होला सायदै।
तर हजुर चाहिँ कम्पिटिसन मानेर लेख्यो।
अनि 10 भोट आयो, 10 भोट आएपछि त कस्तो कस्तो फिल भयो भने त म त मैले केही भन्नै सकिनँ त्यो बेलामा। अब भोट हान्ने बेलामा अब टास्क सकियो, टास्क बिग्रियो भनौँ न, पहिलो टास्क बिग्रियो हाम्रो। टिम अनुपमा थिएँ म, टिम अनुपमा हुँदा हुँदै अब मेरो बिग्रियो। कविता म्यामले पनि एकदमै रुचाउनु भएको म चाहिँ होइन, त्यो सबैले थाहा छ त्यहाँनिर पनि।
अनुप दाई र कविता म्यामले हजुर।
अनि अनुप सर पनि ग्याङ लिडर सरहरूले चाहिँ एकदमै माया गर्नुभएको। अनुप सरको माया भनेको फेरि माया गालीमै माया छ होइन, मन परेको मान्छेलाई नै त म भनिन्छ, गाली भनिन्छ क्या होइन।
हजुर, अनुप दाईको मनपर्ने सबैभन्दा ठुलो कुरा एकछिन फेरि भन्छु ल।
हुन्छ।
हजुर, अनुप दाईको मनपर्ने कुरा चाहिँ के हो?
अनि उहाँको म त उहाँको त सबै कुरा मनपर्छ। अब स्टाइल पनि खत्रै छ उहाँको, स्वाग आफ्नै छुट्टै छ, रिस्पेक्ट, हाइट साइट सब कुरा ठिक छ। जब त्यो टास्क गर्ने हिसाबले चाहिँ उहाँले जुन वर्ड्सहरू निकाल्नुहुन्छ त्यो वर्ड्स चाहिँ एकदम पावरफुल वर्ड्स हुन्छ क्या। जस्तै अब पुरै थाकेको बेलामा पनि अब अलिकति थोरै अलिकति गाली टाइपको भयो भनेदेखि चाहिँ मतलब मान्छेलाई पुस हुनलाई चाहिँ सजिलो हुन्छ क्या। अब यत्रो गाली गरिरहेको छ, यो मेरै लागि हो यो भन्ने खालको चाहिँ एउटा इनर्जी आउँछ क्या। अनि जस उहाँले दिनुहुन्छ जुन गाली, मतलब गाली चाहिँ म गालीमा भन्दिनँ पनि कहिले पनि, त्यो एउटा आशीर्वाद हुन्छ, मोटिभेसन।
मोटिभेसन।
अब उहाँले यत्रो गरिरहनु भएको छ भने मैले केही गर्नैपर्छ, मतलब त्यस्तो खालको माइन्डमा बस्छ क्या। अब दौडी कि दौडी भन्नु त है, आम्मामा हेर्छ उनीहरूले नि हेर्छन् होइन, हेर्छ। अनि अब नदौडी भन्दा पनि त्यहाँनिर दौडी कि दौडी भनेर नि त्यहाँनिर त्यस्तो हुन्छ क्या। अब जे होस् अनि दौडिन बाध्य हुन्छ क्या त्यहाँनिर। जे होस् त्यो अब अरू अरू ग्याङ लिडरमा छैन होइन, छ सबैमा आफ्नो आफ्नो क्यापेबिलिटी हुन्छ नि त आफ्नो आफ्नो मान्छेको। उहाँमा चाहिँ छुट्टै खालको छ कि त्यो जस के भन्ने क्या, उहाँ भनेको चाहिँ एकदम रोडिजको लागि चाहिँ ग्याङ लिडरकै लागि चाहिँ जन्मिनु भएको उहाँ, मेरो हिसाबले चाहिँ। अब अरू कतिजनाले के हिसाब गर्नुहुन्छ मलाई थाहा छैन। त्यो सिजन 7सम्म आइसक्नु भयो अनुप सर बेस्ट।
है,
हजुर।
हजुर, सुरुदेखि नै अनुप दाईकै टिममा जानु मन थियो?
मन चाहिँ मलाई सुरुमा चाहिँ यस्तो ठ्याक्कै मेरो युनिटबाट चाहिँ मलाई चाहिँ अब पाइसकेको छ, तिमी चाहिँ अनुपकोमा जाऊ, सुइटेबल हुन्छ तिमीहरू, त्यो तिम्रो फिटनेस पनि त्यही अनुसारको छ, अनुप सर पनि त्यही अनुसारको हुनुहुन्छ, तिमीलाई राम्रो गर्नुहुन्छ, अनुप सरकोमा जाऊ भनेर भन्नुहुन्थ्यो। अफसोस फेरि ठ्याक्कै के भयो भने म जब पिआईमा परेँ, ए पिआई मतलब अरे प्रि अडिसनमा परेँ, प्रि अडिसनमा कविता म्यामकोमा भयो। अनि कविता म्यामकोमा म गइसकेपछि अब म चाहिँ कविता म्यामकोमा गएको छु। अनि अब म चाहिँ अब जस्तै मानिलिउँ कि म तपाईँकोमा चाहिँ पिआई दिनको लागि गएँ, मैले यस्तो मेरो एउटा के भन्छ फर्म लिएर गएँ। अनि अनुप सरहरू यता हुनुहुन्छ, अरू मान्छे यता हुनुहुन्छ भनेपछि तपाईँकोमा हुँदा हुँदै म चाहिँ अनुप सर मनपर्छ भनेर भनेँ भने हजुरको माइन्डमा के पर्छ भन्नु त, यो मान्छे त ए यो त नराम्रो रहेछ, यसलाई त किक आउट हानिदिउँ भन्ने टाइपको सोच पनि हुनसक्छ नि त।
नराम्रो इम्प्रेसन परिहाल्छ।
हो त्यो हिसाबले चाहिँ मैले अब अनि म्याम पनि खतरनाक खतरै हुनुहुन्छ। अनि सबै स्ट्रगलहरू म्यामको स्टोरीहरू पुरै छ नि त होइन। अब दुःखबाटै हुर्केको उहाँ पनि डान्स गर्दाखेरि नै अब मलाई अब जुत्ताहरू किन्ने पैसा हुँदैन थियो भन्ने कति छ नि त उहाँको मोटिभेसनहरू होइन। उहाँको लाइफस्टाइल स्ट्रगल टाइपको छ नि त। अनि मसँग पनि म्याच खान्छ यो, ठिकै छ, म यहाँ पनि जान्छु, पहिलोचोटि आउनुभएको छ, उहाँसँग भएरै म जिताएरै देखाउँछु भने जस्तो लागेको थियो। फेरि त्यहाँबाट कस्तो ट्विस्ट ट्विस्ट आएर ठ्याक्कै अनुप सरले अक्सनमा भ्याट्टै उता पारिदिनु भयो, झन् मलाई फाइदा भयो होइन।
भगवान्ले जुराइदिनु भयो।
फेरि दुईजनाले माया नगर्नु भएको भनेको होइन, फेरि यो चाहिँ कविता म्यामलाई त म सधैँ अब कविता म्याम र मेरो अब जुन थियो उहाँले नछानिदिनु भएको भए त म त त्यति बेलै म ब्याक भइहाल्थेँ। मभन्दा कति गुणा मान्छे राम्रो पनि थियो होला होइन। यो एउटा भगवान्ले नै जुराइदिएको होला क्या हाम्रो होइन।
भगवान्ले जुराएको।
अनि जस कविता म्याम सबैजना ग्याङ लिडर म्यामहरूलाई, सरहरूलाई अनि अनुप सरलाई त सधैँ सधैँ होइन। Thank you.
कविता म्याम र अनुप दाईको बारेमा त भनिहाल्नुभयो, हाम्रो अर्को ग्याङ लिडरहरूको बारेमा पनि केही भन्नुहुन्छ?
हजुर हजुर, अरू ग्याङ लिडर सरहरू पनि एकदमै अब मेरो आफ्नो प्रोफेसनको हिसाबले त अब लाउरे सर पनि अब उहाँ पनि लाउरे अनि नाम होइन नाम पनि लाउरे नै हुन्छ उहाँ पनि अब खत्रै मान्छे हो झन् उहाँ, किनभने उहाँको जति पनि स्ट्राटेजी हुन्छ उहाँ एकदम, उहाँ चाहिँ पोलाइटनेस तरिकाले ट्याक्कै क्या अब आफ्नो जुन कन्टेस्टेन्टलाई हुन्छ नि अब सबै कुरा त देखिँदैन त्यहाँनिर, जे होस् त्यहाँनिर अरू मान्छेले भनेको सुन्दाखेरि पनि कतिपय कुराहरू गालीले मात्रै नि हुन्न है, मायाले पनि सिकाउँदाखेरि चाहिँ मान्छेले छिटो सिक्छन् क्या होइन, हो कि होइन।
हो नि।
अनि यता प्रियङ्का म्याम र यता लाउरे सर चाहिँ अब अलिकति हुन्छ नि पोलाइटनेस यसरी गर्नुपर्छ भनेर सिकाइरहनु हुन्थ्यो क्या उतापट्टि। अब हामी पनि यतापट्टि भएपछि यसो यसो यता यति त हेरिन्छ नि त, या फेरि उता दायाँ हेरेर फेरि अनुसारले फेरि गाली फेरि झ्याउ हुन्छ क्या, फेरि आफूले यतापट्टि सुन्नु पऱ्यो यता पनि सुन्नु पऱ्यो, अनि आफूले यो हाम्रो आँखाले त यता 180 डिग्री कभर गर्छ, यसो छ्यासै हेरेर भने चाहिँ त्यस्तो त्यस्तो खालको देखिन्थ्यो।
गाली खानुपर्छ।
उहाँहरूलाई पनि अब जे होस् अनिस चाहिँ गर्छ यसले चाहिँ भन्ने चाहिँ थियो जे होस्, किनभने आर्मी आर्मी भन्ने अब है सुरुमै 10 वटा आएपछि त पुरै छाँगाबाटै झरे जस्तो भइहाल्यो, मलाई त केही भन्नै म सकिनँ झन्। सपोर्ट गर्नुभएको सबैले त्यति बेला जब मेरो फेसअप भयो, फेसअप भएपछि चाहिँ त्यहाँ अब मैले पछि हेरेँ नि त, अब पछि अब घरमा आइसकेपछि हेर्ने त हो त्यो ट्याक्कै त्यहाँ ट्याक्कै हेर्दाखेरि चाहिँ टिभीमा हेर्दाखेरि चाहिँ सपोर्ट हेर्दाखेरि एकदमै जे होस् अब कविता अरे प्रियङ्का म्यामको एकजना हुनुहुन्थ्यो फेसअप गर्ने, विजय मगर थियो, त्यसपछि कविता म्यामकोबाट दुईजना अनि म अनुपकोबाट दुईजना, यसरी सुरुमा 10-10 भोट पाउने बासु र म भयौँ, अनि अर्को दुईजना कविता कोही अर्कोजना र अर्को प्रियङ्का म्यामको चाहिँ 6-6 भोट पाएको हौँ।
ए।
यी चारजना जसको बढी भोट आयो तिनीहरूको फेसअप भनेर एउटा ट्विस्ट आयो क्या हेलबाट। अहिलेको सिजनको थिम भनेको हेल र हेभन थियो, त्यहाँ ट्विस्ट आएपछि चाहिँ त्यो मौका पाएँ फेसअपको। अनि फेसअपमा मौका पाउँदाखेरि चाहिँ त्यो मैले ब्याकग्राउन्डमा हेर्दाखेरि पनि उहाँ सर र म्यामहरूले अब एज अ त्यो प्रियङ्का म्यामकै टिम चाहिँ विजय त्यहाँ हुँदाखेरि पनि सपोर्ट गरिरहनु भएको थियो, मलाई पनि गरिरहनु भएको थियो, हान हान भनेर जे होस् कर्तव्य यो चाहिँ अब एकदम प्राइड जस्तो लाग्यो। जस्तै मैसँग भिडिरहनु भएको छ अपोनेन्ट र पनि कविता म्यामले त मलाई कति सपोर्ट गर्नुभएको कविता म्यामले क्या, अब उहाँ कविता म्यामकै दुईजना चाहिँ त्यो अन्तिम स्टेजमा छ क्या, हो कि भन्नु न, मैसँग कम्पिट गरिरहेको छ भनेपछि मलाई पानीहरू छ्यापिदिनु जानुभएको थियो। यता अनि लाउरे सर र प्रियङ्का म्याम पनि उत्तिकै, लाउरे सरको चाहिँ कम्पिटिसनमा थिएन त्यो बेलामा, प्रियङ्का म्यामको अनि कविता म्यामको दुईजना अनि अनुप सरको गर्दा चारजना थियौँ। त्यो सपोर्ट चाहिँ त्यस्तो थियो क्या, एकदम राम्रो छ। अनि त्यसबाट त्यो टाइमिङको बिट त मैले अब जस्ट मैले भनिहालेँ अहिले मैले ट्रेनिङ कसरी गर्छु भनेर, त्यहाँनिर मेरो त टाइमिङै 9 मिनट 5 सेकेन्ड थियो त्यो फेसअपको टाइम।
त्यही त।
अनि अरूको हजुर अरूको 11 11 11 थियो क्या यस्तै, भनेपछि 9 10 11 भनेपछि 2 मिनट्स, हजुर 2 मिनट्सको चाहिँ अब त्यो डिफ्रेन्ट थियो भनौँ न।
एकदमै राम्रो टाइमले बिट गर्नुभएको थियो। 3 मिनट्सै भनौँ न, 2-3 मिनट्स।
त्यस त्यो जब त्यहाँबाट फर्केँ त्यहाँबाट चाहिँ यस्तो इमोसनल भयो क्या, आँसु कति बेला आयो पत्तै पाइनँ क्या आम्मा। त्यो मोमेन्ट चाहिँ मेमोरेबल छ होइन। ठ्याक्कै अनुप सरले त्यो बेलामा त बाबा त्यो टास्क बिग्रेपछि अनि ठ्याक्क म अब 10 भोट पाउनु पनि त्यस्तो पनि भयो क्या।
धेरै नै।
अनुप सरले गाली पनि गर्नुभयो त्यो बेलामा, टास्क बिग्रियो पनि त हराइयो क्या हामी, ठ्याक्कै हराइयो, हराएपछि टास्क हारियो, टास्क हारेपछि अनि ठ्याक्कै बेलुका अनि मैले सामान बेचेको थिएँ, सामान बेच्दाखेरि पनि अब के भन्ने अब होइन, त्यो सबै मेरो भागमा बोतल थियो, बोतल बेचेर आउँदाखेरि टाइमै सकियो हेर्नु, डिस्क्वालिफाई भयो।
ए। त्यही त।
त्यहाँबाट अनुप सरले त बाबा तर गाली के भन्छ, गाली त वाइल्डै खाइयो होइन। अब जे होस् त्यो गालीलाई चाहिँ अब चाहिँ गाली सुन्न नपरोस् भनेर जस्तो लाग्थ्यो अरू अरू त्योभन्दा पछिल्लो टास्कमा चाहिँ। अनि त्यो बेलाको अवस्थामा चाहिँ यो पैसा 1500 रुपियाँ पैसा मैले बेचेको थिएँ, 750मा बेच्नुपर्ने थियो बोतलहरू चाहिँ। अनि 750 750 दुईवटा बोतल बेचेँ, सबै बेचेको थिएँ, अरू चाहिँ क्युआरमा पैसा हालिदिएको थियो। त्यो क्यामेराम्यान सरहरू पनि आइरहेको हुन्छ नि त पछि पछि, अनि उहाँहरूलाई हालिदिएको थिएँ क्युआरमा पैसा, सबै बोतल बेचेर आएको। बेचेर आउँदाखेरि त टाइम सकिगयो। अनि मसँग मलाई क्यास इन ह्यान्ड दिएको पैसा चाहिँ 1500 रुपियाँ थियो। अनि त्यो पैसा सर यो पैसा भनेर दिँदा त बाबा त्यो पैसा लिएर त म अहिलेको अहिले घर गइहाल भयो भन्नुभयो क्या। अनि ठ्याक्कै नभन्दै बेलुका त 10 भोट त आइगयो। अनि त्यस पछाडि चाहिँ जब धन्न फेसअप भइदियो भनौँ न, बाँचेँ। जब फेसअप भयो त्यस पछाडि त अनुप सर र मेरो बोन्ड फेरि छुट्टै भयो।
अनुप सरले यति माया गर्नुभयो होइन। त्यस पछाडि यो चाहिँ मेरै हो, अब यसको र मेरो बोन्डिङ छुट्टै हुन्छ भन्ने तरिकाले एकदम माया गर्नुभयो भित्रै। अब 9 मिनटमा हानेको छु मैले, कहाँ उनीहरूले 11 मिनटमा हानेको छ भने चाहिँ यो मान्छेलाई मैले राखेँ भनेदेखि चाहिँ भनेर जस मलाई एकदमै माया गर्नुभयो। त्यस पछाडि चाहिँ मलाई हुटिङ गरेर उहाँको स्वर गएको पनि छ क्या त्यो बेलामा, स्वरै गयो क्या, जो पुरै कराउँदा कराउँदा क्या मलाई त्यसरी ट्रिट गर्दा यतापट्टि आउँछु यता हान कि हान भनेको छ, त्यो चाहिँ एउटा चाहिँ इनर्जी आउँदो रहेछ क्या। उहाँले जुन वर्ड्सहरू बोल्नुहुन्छ, उहाँले जति पनि गाली मतलब आशीर्वादहरू हुन्छ उहाँको, त्यो चिज चाहिँ हामीलाई चाहिँ इनर्जी दिन्छ क्या। म लड्न लागेँ अब भन्दाखेरि पनि त्यो होइन एकचोटि चाहिँ जानैपर्छ कुद्नैपर्छ भन्ने जस्तो खालको फिल हुन्छ क्या। अनुप सरको चाहिँ त्यो मोटिभेसन वर्ड्सहरू चाहिँ खतरा लाग्छ जे होस्।
त्यही त। अनि अब हजुरले त्यो 10वटा भोट पाएर आउट भइसक्नु भइसक्यो, अनि फेरि फेस अफ पछि ब्याक टु कम्पिटिसनमा जाँदाखेरि त त्यो डर त थियो होला नि, अब पहिला भोट आउट गरेर निस्किसकेको फेरि पनि भोट आउट गर्न सक्छ भनेर।
हजुर हजुर हजुर।
सो त्यसपछि चाहिँ हजुरको गेम प्लान कसरी चेन्ज भयो?
अब योमा चाहिँ ठ्याक्कै अब हाम्रो त्यहाँनिर चाहिँ हेल र हेभन भने जस्तै दुईवटा भागमा अब भारत र नेपाल भने जस्तै दुईवटा उसमा देशमा चाहिँ विभाजन भए जस्तै भइयो क्या। हामी कन्टेस्टेन्ट 20जना कन्टेस्टेन्ट फेसअप भएपछि दुईजना मान्छे त आउट भयो ल सर्लकै, अनि दुईजना मान्छे ब्याक भयो। त्यो ब्याक हुनेमा म र वासुदेव पऱ्यो। अनि मतलब अब वासुदेवलाई पनि स्ट्रङै मानेर हानेको भोट उसको र मेरो 10-10 भोट आउट थियो, 10-10 भोट आएको उसको र मेरो, अनि मलाई पनि स्ट्रङै मानेर गरेको हौँ। भनिसकेपछि अब ठ्याक्कै अनि त्यो हामी जुन धेरै धेरै भोट आएछ त्यो भोट आएकै मान्छे चाहिँ अब बाँचेर आयो भनेपछि चाहिँ अब ठ्याक्कै त्यहाँनिर एउटा हामीलाई चाहिँ के आइदियो भने इम्युनिटी आइदियो क्या, मतलब अर्कोचोटि भोटै हाल्न नपाउने।
ए ए अँ
अनि भनेपछि त हामीलाई त त्यो एक एक भोटलाई त हामी बचियो फेरि। अनि त्यो त्यति बेलामा चाहिँ हामीले ठ्याक्कै के गर्यौँ भन्दाखेरि के प्लान भयो भने चाहिँ हाम्रो चाहिँ रोडिजमै जाँदाखेरि चाहिँ मैले एकदमै विश्वास गर्ने भनेको चाहिँ दुईजना मान्छे हुनुहुन्छ फेरि यता आँखा चिम्लेर क्या, किनभने उहाँनिर पनि एक्स पुलिसबाट जानुभएको थियो बादल सर र महेन्द्र सर।
त्यही त। अँ।
अब म र उहाँहरूको प्रोफेसन एउटै एउटै हो भनेपछि उहाँलाई पनि मैले विश्वास गर्न सक्छु भनेपछि अनि अब हामी चाहिँ स्ट्रङको चाहिँ एउटा बन्यौँ नि त एउटा ग्रुप। अब उहाँहरू एउटा चाहिँ मतलब स्ट्रङ मतलब सबैजना स्ट्रङै स्ट्रङ छ। जे होस् मलाई अब यतापट्टि टार्गेट गरेको छ भने चाहिँ अरू मान्छेलाई पनि अब हुन्छ नि त हाम्रो विपरीतमा हेल र हेभन भने जस्तै टाइपको जस दुईवटा ग्रुप बनियो क्या हाम्रो। अब दुईवटा ग्रुप बनिँदाखेरि चाहिँ अब हामी अलिकति त्यो मतलब अलिकति खतरै हो है भन्ने टाइपको, हुन त सबैजना खतरा हो, नखतरा भनेको होइन, मैले भनि नै रहेको छु। फेरि ठ्याक्कै यो अरू मान्छेलाई नेगेटिभ नजाओस् अनि अरू कन्टेस्टेन्टलाई नेगेटिभ नजाओस्।
न।
अनि त्यो दुईवटा ग्रुपमा विभाजन भयो। दुईवटा ग्रुपमा विभाजन गर्दाखेरि चाहिँ म पनि त्यो ग्रुपमा परेँ। त्यस पछाडि चाहिँ अनि हाम्रो बोन्डिङहरू त थियो, बोन्डिङ हुँदाहुँदै पनि अब भोट पाइ नै हाल्यो। त्यस पछाडि चाहिँ मैले अब जस्तो एक भोट बचिसकेपछि त्यहाँबाट राम्रोसँगले बोन्डिङ हुँदै गयो हाम्रो बादल सर, त्यस पछाडि झन् राम्रो हुँदै गयो नि त। अनि बासु हामी एउटै अलायन्समा भइयो। त्यस पछाडि त अगाडि बढ्न त सजिलो भयो नि त। अनि अरूको जस्तै अब हाम्रो 10 भयो भने उनीहरूको त 8 मात्रै भयो, उनीहरू सबैजना मिले पनि होइन। अनि यतापट्टि फिमेल कन्टेस्टेन्टहरू पनि हामीसँग मिलिदिनु भयो। त्यस्तो भएपछि त हाम्रो अलिकति अगाडि भोटमा भोटै हान्दाखेरि पनि अनि हाम्रो त अलिकति माथि भयो। त्यसपछि चाहिँ नामै आएन मेरो। हस्।
सो मैले हजुरको बाबाको न्युज पनि सुनेको थिएँ रिसेन्टली, उहाँ चाहिँ एडिक्सनले नै बित्नु भएको थियो। सो उहाँलाई सम्झेर केही भन्न चाहनुहुन्छ?
होइन अब
केही हुँदैन, केही हुँदैन, it's okay.
अब रक्सीहरू चाहिँ नखानु भन्छु होइन, जति खायो त बोल्नै सक्दिनँ
केही हुँदैन, ठिक छ।
होइन। अब कति नखानु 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 भन्यो है। अब बिरामी च्याप पनि त धेरै, अब बिरामीले च्यापेको च्यापेको गर्नु थाल्यो अनि नखानु डेली भन्दा कति सम्झाउने है। अनि अब लत त हो है, लत हो। अनि कति नखानु डेली भन्दै सम्झाउँदा पनि खानुहुने के। अब लत लागेको पहिलादेखि नै होइन। अनि अब त्यो बिरामीले च्यापेपछि अब पेट सुन्निँदै सुन्निँदै होइन, म्याक्सिमम् अहिले त्यस्तै हुँदो रहेछ कि। अनि कति नखानु नखानु भन्दा पनि खानुहुन्थ्यो। अब धेरै गाह्रो भयो नि त अब चाहिँ। अनि धेरै गाह्रो भएपछि चाहिँ अनि चाहिँ अब चाहिँ म खान्न भन्ने हुनुभयो नि त होइन। अनि अब चाहिँ खान्न भन्दाखेरि तर अब ढिलो भइसक्यो नि त है। अनि खान्न भन्दा अब चाहिँ म खान्न, अब म बाँच्छु भन्ने हुँदाखेरि अब भएन त्यस्तो है।
अब म बाँच्छु, म खान्न भन्दाखेरि अब हुँदैन रहेछ त्यस्तो। अनि म त के भन्न चाहन्छु, रक्सीहरूमा है नखानु, म जसलाई पनि नखानु भन्छु, त्यो पनि मान्नुहुन्न। अब लत त होला नि होइन। अन्त त्यसरी नै अब खस्नुभयो है। अब पेट कति गाह्रो हुने के, त्यो गाह्रो त आफूले देख्यो नि त है, धेरै गाह्रो के, कति गाह्रो भएर खस्नुभयो भने नि त्यो पेट सुन्निएको है, सोलो डोलो यत्रो ठुलो न ठुलो के सुन्निएर साह्रो त कति भन्छु। त्यही भएर यो रक्सी त नखानु भन्छु म, कसैलाई पनि नखानु भन्छु रक्सी त नि। खस्नु पनि भयो। अनि त्यसपछि अब पछाडि बुद्धि आएर त होइन हुँदैन, बरु अब कि देखेर चेत्छ कि भोगेर चेत्छ भन्छ नि है। अब भोगेर भन्दा देखेरै चेतेको राम्रो होला भन्छु है।
अहिले कति मान्छेहरू हुनुहुन्छ जो एडिक्सनमा पर्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म हाम्रो गाउँतिर पनि हुनुहुन्छ है अझै, त्यही पनि चेत्नुहुन्न कि है, देखेरै चेत्नु भन्न चाहन्छु म चाहिँ होइन। आफूलाई परेर पर्दा साह्रो गाह्रो हुन्छ है। अब त्यही भएर नखानु नै भन्न चाहन्छु कि म सबैलाई है। खानु ठिकै छ ल खानु है, बेलुका लिमिटमा ठिक्क ठिक्क होइन, दबाईको रूपमा खानु भन्छु। अब फ्याट्टै त छोड्नु सकिँदैन नि त होइन। मैले देखेको छु हाम्रो बेला नखानु भन्दाखेरि पनि मैले अब नखानु ल खान्न भन्दाखेरि पनि अब काम्ने के, सबै कामको कामेको देख्दा त होइन खाउँ भन्ने पनि हुने कि, त्यस्तो पनि हुन्छ होइन। फ्याट्टै छोड्नु सकिँदैन, अब बिस्तारो बिस्तारो थोरै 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 गरेर भन्छु, भन्न चाहन्छु त्यस्तो है।
हजुर आफ्नो ससुरा बुवालाई के सम्झेर भन्न चाहनुहुन्छ?
अब ससुरा बुवा मात्रै नभइकन हाम्रो जति पनि अब नेपालमा हुनुहुन्छ होइन, बुवा आमा दाजुभाइ जति पनि अब अल्कोहलहरू ड्रिङ्क्सहरू जे कुलतहरूमा जति फस्नु भएको छ त्यसले चाहिँ अब आफ्नै शरीर क्षति गर्छ। अनि शरीर मात्रै नभइकन आफ्नो फ्यामिली होइन सधैँ अब सम्झिरहने अविस्मरणीय हाम्रो क्षणहरू बनिन्छ। त्यसले गर्दाखेरि चाहिँ अब सधैँ अब हामी होइन अब अप्ठ्यारोमा परिन्छ नि त, हामीले सोचिरहनु पर्ने हुन्छ। त्यस्तो चिजहरूलाई अब एभोइड गर्दै राम्रो हो। अनि अब मेरो जुन ससुराबा हुनुहुन्थ्यो नि त, उहाँले चाहिँ अब उसलाई चाहिँ टिभीहरूमा अब यताउति हुन्छ नि त।
खुबै मन पराउनु हुने कि आएको हेर्नु, खुब मन पराउनु हुने आएकोहरू हेर्न डेडलाई भित्रैबाट है। अब सानो सानोमा अब म नाच्थेँ नि त है, अब नाच्दाखेरि नि अब पूजाहरूमा पनि आफै आफै लिएर जानुहुने। अनि अब कोही राम्रो नाचिरहेछ भने जा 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 कम्पिटिसन गर्नु भनेर पठाइहाल्नु हुने कि। अनि अब यसरी नाच्दाखेरि अब के भन्छ, अब इन्स्टिट्युट अब त्यो डान्स सिकाउने ठाउँमा गएर नाच, अनि टिभीमा गएर नाच्नु, अनि म पनि जान्छु भन्नुहुन्थ्यो कि, त्यस्तो टाइपको। अब अहिले हुनुहुन्न, अब अहिले हुनुभएको मलाई भन्नु धेरै खुसी हुनुहुन्थ्यो कि यस्तो कुरामा नि। अब उही पनि जानुभएको छ नि त।
अझै भन्नुभयो नि उहाँले टिभीमा हेर्न मन पराउनुहुन्थ्यो भनेर,
हजुर
हजुर,
अहिले त उहाँलाई पनि हेर्नुहुन्थ्यो होला उहाँ यहीँ भएको भए चाहिँ।
हजुर,
सो हजुरलाई हेरेर कतिको प्राउड हुनुहुन्थ्यो जस्तो लाग्छ उहाँ?
धेरै नै प्राउड हुन्छ जसको पनि अब बच्चा अब होइन आफ्नो छोराछोरी चाहिँ टिभीमा गयो भने अब राम्रो प्रगतिहरूको कामना नै गर्छ जसको बुवा मम्मीले पनि। अनि मेरो ससुरा बुवाले चाहिँ मलाई विश्वास गरेर म इन्टरकास्ट हुँदा हुँदै पनि अब उसलाई जिम्मा लगाइदिनु भयो नि त होइन। अनि अब धेरै खुसी छु अहिले चाहिँ। अब तर अब टाइम अब उहाँले अब उसलाई टिभीमा हेर्न मन थियो होइन ड्याडीको चाहिँ, अनि जुन चाहिँ अहिले उसको पनि इच्छा पुरा भयो। अनि तर सेम टाइममा अब उहाँ हुनु भएन क्या।
उसलाई चाहिँ धन्यवाद है।
के को उसलाई हो, तिमीलाई पनि धन्यवाद।
तिमीले गर्दा त हो नि होइन।
अब तिम्रै अब त्यो कुराले नै मैले दिमागमा राखेर नै अब
हजुर आफ्नो बाबालाई सम्झेर केही भन्न चाहनुहुन्छ? यदि उहाँ हुनुहुन्थ्यो भने लाइक
नहुन्थ्यो भने त कति
कति खुसी हुनुहुन्थ्यो होला?
धेरै नै कति मिस गर्छु नि है, धेरै।
अनि त्यस्तै हो। अब समयहरू चाहिँ अब सबैको बिस्तारै बिस्तारै आउँछ, आफ्नो काम छोड्नु हुँदैन। अब मेरै बुवा मम्मी पनि अब म सुखसैलमा हुर्केको मान्छे होइन, पाहाडमा सङ्खुवासभामा हुर्केको मान्छे हो, घाँस दाउरा। त्यहीमाथि मेरो बुवा मम्मी त छुट्टिनु भएको थियो। बुवा समथिङ 20 वर्ष 21 वर्षै बस्नुभयो विदेश। अनि सुरुमा बुवाले त अब 9,000 रुपियाँ कमाउनुहुन्थ्यो अरे, तलब भन्नुहुन्थ्यो। अनि मैले चाहिँ आफूले कति कुराहरू भोगेको छु र मैले मेरो मम्मी बुवाले गरेको स्ट्रगल देखेको छु क्या मैले। अनि जे होस् खुसी लाग्छ मेरो मम्मी बुवाहरू। मम्मीले चाहिँ एक क्लास देख्नै भएको छैन क्या, मतलब पढ्नु भएको छैन, एक कक्षा नि पढ्नु भएको छैन। एक कक्षा नपढ्दाखेरि पनि मेरो मम्मीले चाहिँ हामीलाई यहाँसम्म लगिदिनु भयो क्या होइन। अब राम्रो पढाउनु भयो होइन। खर्च भनेको त्यस्तै हो, अब कति पुग्छ कति पुग्दैन होइन। अनि त्यो 9,000 त हो होइन, कति चाहिँ हुन्थ्यो होला 9,000 अहिले, हो कि भन्नु त?
त्यति बेला त धेरै हुन्थ्यो।
विदेशको ठाउँमा अब मान्छेले 9,000 कमाएर अहिले हामी झापामा बस्छौँ। अहिले सानो घर बनाएको छौँ हामीले पनि, धेरै ठुलो छैन, बुवाले बनाउनु भएको छ। जे होस् त्यो बिस्तारै बिस्तारै सत्कर्मको फलहरू चाहिँ आउँदो रहेछ भनौँ न होइन। अनि त्यस्तैमा चाहिँ अब फ्यामिलीको साथ सपोर्ट पनि चाहिँदो रहेछ। अब जति पनि अब हुनुहुन्छ यङ ब्रदर सिस्टरहरू अनि सानो सानो भाइ बहिनीहरू, आफ्नो आमा बुवाको स्ट्रगल होइन, मेहनत परिश्रम अनि दुःख बुझेर मात्रै अलिकति त्यो लाइनमा हिँड्यो भने सजिलो हुने रहेछ क्या। अब समाजमा धेरै चिज छ नि त, राम्रो चिज पनि छ, त्यसपछि नराम्रो चिज पनि छ त्यहाँनिर। अब राम्रो र नराम्रोलाई अब कुनलाई लिने भन्ने मात्रै हो नि त अहिले। अब जति पनि अब अहिले त अब एआईको जमाना छ है, राम्रो चिजलाई चाहिँ लिएर जानु होला भन्न चाहन्छु। अब मेसेज चाहिँ मैले त मेरो रोडिजको जर्नीमा आउँदाखेरि पनि मैले डिसिप्लिनको एउटा पात्र भनेको थिएँ मैले। अब त्यही हो, मैले भनि नै सकेँ। अब एउटा कुखुरालाई चाहिँ आँगनमा चारो फालिदियो भनेदेखि कुखुराले चारो मात्रै लिन्छ, फोहोर लिँदैन उसले कहिले पनि। अब यस्तै समाजमा पनि धेरै विकृति विसङ्गति छन्। अब राम्रो चिजलाई अगाडि सम्हालेर लिएर जाने, त्यसले गर्दाखेरि चाहिँ बुवा मम्मी, त्यस पछाडि आफ्नो परिवार, फ्यामिली, आफ्नो जिल्ला, आफ्नो समाज र देशै अब उन्नतिको बाटोमा जान्छ होइन। अब त्यसरी त्यही हो। अब जब मान्छे चाहिँ सत्कर्ममा लाग्यो, डिसिप्लिनमा बस्यो, आफ्नो लोयल्टीमा बस्यो, त्यो चिजलाई चाहिँ अगाडि लिएर गयो भने कुनै न कुनै दिन अवश्य पनि सफल हुन्छ। अनि त्यही हो, मेरो मम्मी बुवालाई त एकदमै धन्यवाद भन्न चाहन्छु। थोरै पैसा हुँदाखेरि पनि अब अहिले चामलको भात पनि खान हामीलाई गाह्रो पर्थ्यो क्या पहिला पाहाडमा हुँदाखेरि क्या, एक्ज्याक्टली भन्नुपर्दाखेरि। किनभने हाम्रो सङ्खुवासभामा चाहिँ मकै र कोदो चाहिँ बढी फल्छ, चामलहरू अलिक कम फल्थ्यो। अब अहिले त अब जमानाहरू चेन्ज हुँदै गयो, मान्छेहरू अलिकति रोजगारीको क्राइटेरियाहरू पनि बढ्दै गयो होइन। मान्छेहरू विदेश जान थाले अनि आफ्नै काम गर्न थाले, त्यस पछाडि गएर विकासहरू प्रवृत्तिहरू बढ्दै गयो। अहिले त हुन्छ होइन। त्यो बेलामा जस म हुर्किने बेलामा मलाई थाहा छ कि मेरो मम्मी बुवाहरू चाहिँ हिँड्दै हिँड्दै अब पिलुवाहरू यता पिलुवा भन्छ यता टाढो क्या, धरानहरू त्यताबाट नुनहरू बोकेर लिएर जानुहुन्थ्यो क्या। अनि म सानै थिएँ तर मलाई थाहा हुन्थ्यो क्या। खोइ म इन्टेलिजेन्स पनि होइन त्यति साह्रो होइन, पुरै राम्रो पढाइ लेखाइमा हुर्केको मान्छे होइन, तैपनि थाहा हुन्थ्यो मम्मी बुवाको चाहिँ दुःख। अब उहाँबाट चामल ल्याएर अनि घरमा ल्याउनुहुन्थ्यो, अनि घरमा ल्याएर अनि बेच्नुहुन्थ्यो। अनि त्यहाँ कति उब्रिन्छ अनि त्यसको मिसाएर खान्थ्यौँ क्या हामी। हुँदा हुँदा अहिले यसरी यो प्लेटफर्मसम्म जाने एउटा चाहिँ मम्मी बुवाले नै वातावरण दिएको हो नि त होइन। पहिलो शिक्षा भनेकै मम्मी बुवा हो। अनि जति विश्वास गर्नुभएको छ मेरो मम्मी बुवाले, त्यो मैले पुरा पुरा गरेको छु पनि।
पुरा गर्नुभएको छ।
अनि त्यही हो, मम्मी बुवाहरूको चाहिँ कुरा सुन्नुपर्छ जस्तो लाग्छ होइन, सधैँ नै। जो पनि अब आफ्नो छोराछोरी छ दुःख बुझिदिनुपर्छ जस्तो लाग्छ। अनि मम्मी बुवाले पनि भन्नुहुन्छ, मेरो मम्मीले हामी पैसाहरू माग्नु जसलाई पनि आवश्यक भइहाल्छ नि। अब यता स्कुल जाँदाखेरि अर्कोले खान्छ, चक्लेट खाइरहेको हुन्छ, अर्कोले खाइरहेको हुन्छ होइन बिस्कुट, त्यस्तो अब हामी त कहिले गऱ्यौँ त्यस्तो, त्यो टाइम त खाना जसलाई पनि रहर हुन्छ होइन, पैसै कमी हो क्या। अनि अहिले पनि अब पुरै के भन्छ पुरै पुगिसरी आएको पनि भने नि होइन मैले, फेरि अहिले पनि त्यही छ हाम्रो सिचुएसन अवस्थाहरू। तर त्यो हाम्रो चाहिँ एउटा हुन्छ नि त अविस्मरणीय मेरो बाल्यकालहरू चाहिँ त्यस्तरी बितेको थियो क्या। भनेपछि त्यस्तो मान्छेहरू पनि यो प्लेटफर्मसम्म बिस्तारो आउनलाई चाहिँ फ्यामिलीको एकदम सपोर्ट हुन्छ। अनि त्यही हो, बाबाआमाले सिकाएको ज्ञान, त्यसपछि गएर आफ्नो टिचरहरू, स्कुलमा पनि टिचरदेखि लिएर होइन धेरैको भूमिका हुन्छ यहाँ आइपुग्नेसम्म। अनि साथी सङ्गी सबैको साथ सहयोग, अनि आफ्नो युनिट, आफ्नो रेजिमेन्ट, जब आफ्नो संस्थामा लागिन्छ भनेपछि त्यो प्रतिको आफ्नो वफादारिता, इमान्दारिता होइन, यही चिजहरूले चाहिँ मान्छेलाई अगाडि लिएर आउँछ। अनि सधैँ सम्झिनु पनि पर्छ जस्तो लाग्छ मलाई चाहिँ। जब मान्छेले नुन खायो भनेपछि नुनको सोझो गरेन भनेपछि त्यो मान्छे के मान्छे हो र होइन। To do a big task adventure is necessary भन्छ नि। अनि त्यही हो, अब ठुलो चिज देख्ने सपना देखेको छ भनेदेखि एडभेन्चर, अब त्यो खतराहरू पनि त्यहाँनिर, अनि बाधा अडचनहरू, अब्सटेकल्सहरू पनि धेरै नै आइपर्छन्। अनि त्यसमा चाहिँ अब यस्तै अब साथ सपोर्ट दिने मान्छे चाहिन्छ होइन, फ्यामिली चाहिन्छ। त्यही नै भन्न चाहन्छु, जति पनि यङ जेनेरेसनको हुनुहुन्छ कुलतमा चाहिँ कहिले नफस्नु भन्न चाहन्छु म चाहिँ होइन। त्यही हो कि के हो?
त्यही हो। सो हाम्रो मम्मी बाबाले कति दुःख गर्नुहुन्छ हाम्रो लागि, लाइक हाम्रो लागि कति धेरै सपनाहरू देख्नुहुन्छ।
हजुर हो नि। अनि
अझै पनि त आफ्नो मम्मी बाबाको लागि केही सपना देख्नु भएको होला, त्यो चाहिँ के छ?
हजुर मेरो मम्मी बुवालाई त धेरै छ हौ। मैले त अब पहिलो सपना भनेको चाहिँ मबाट चाहिँ मम्मी बुवाको त्यति धेरै ठुलो सपनाहरू थिएन, मप्रति अब आश पनि थिएन होला। मेरो एक्लो छोरो हो म, मेरो बहिनी छ एकजना पढिरहेछ।
ए।
अनि आफैलाई चाहिँ टेन्सन लाग्थ्यो कि म अब यो उमेर पनि बढ्दै गयो होइन, अब साथीसँगै कोरिया जान्छ, जापान जान्छ, धेरै पैसा कमाउँछ है, अब मैले चाहिँ के गर्ने होला त भने जस्तो लाग्थ्यो। आफूलाई टेन्सन लाग्छ नि त। बुवा अब अहिले 55-56 पुग्नुभयो, 27 सालको हुनुहुन्छ। अनि टेन्सन लाग्छ क्या। अब आफू त खुसी भइएन, अब बुवा मम्मीलाई पनि मैले त्यत्तिकै बनाउँछु कि भने जस्तो डर हुन्थ्यो। अनि यतिकैमा बाइकहरू चाहिँ मम्मीलाई बुवालाई अनि मेरो छोरीलाई चाहिँ बाइक दियो कि बुम बुम भन्दै होइन, अनि त्यस्तो हुन्छ नि त मान्छेलाई, अनि त्यस्तो हुन्थ्यो। सो बाइक मैले यो सिजनमा जितेपछि मैले पाएछु, खुसी लागेको छ। अब त्यो बाइक अब कहिले पाउँछु लिएर जान्छु। अनि मम्मी बुवालाई अनि छोरीहरूलाई त्यो उनीहरूले कुदाउँछन् होइन, अनि दिन्छु। त्यति चाहिँ मैले एकदम सोचेको छु। मम्मीले भन्नुहुन्थ्यो कि खालि बाइकमा चढ्ने भनेर, मैले कुदाएको बाइकमा म तेरो पछाडि चढ्छु भन्नुहुन्थ्यो मम्मीहरू। अनि जे होस् त्यो सपना चाहिँ मेरो एउटा रोडिजले चाहिँ अब जुराइदियो। मैले यहाँ आएर विनर भएँ म। मेरो कहानीहरू अब अरूले सुनेर इन्सपिरेसन लिनु होला भन्न चाहन्छु। म ठुलो खानदानी मान्छे होइन, अब सानो खानदान भएको मान्छे, मतलब साधारण मान्छे पनि रोडिजको प्लेटफर्ममा जानु सक्दो रहेछ भन्ने एउटा चाहिँ मेसेज हो यो होइन। त्यही भन्न चाहन्छु म चाहिँ।
इमोसनल कुरा चाहिँ धेरै भयो। अब रोडिजको कुरा गरौँ, रोडिजको हजुरको बेस्ट मोमेन्ट चाहिँ के थियो अहिलेसम्म?
हजुर, रोडिजको बेस्ट त मेरो त प्रत्येक क्षण नै बेस्ट मोमेन्ट छ, तर त्यो मध्येमा पनि अब सबैभन्दा अविस्मरणीय भनेको कहिले पनि नबिर्सिने भनेको मेरो ग्याङ लिडर सरलाई म कहिल्यै बिर्सिन्न। म उहाँले दिनुभएको आशीर्वादहरू म कहिल्यै बिर्सिनेवाला छैन। मतलब त्यो नराम्रो तरिकाले होइन, राम्रो तरिकाले हृदयभित्रबाट छ, नमन छ उहाँलाई। अनि त्यो भयो एउटा बिर्सिन नसक्ने मोमेन्ट। अनि त्यो जुन 10 भोट्स थियो त्यो चाहिँ म कहिले बिर्सिनँ, त्यहाँ पुरै हार्ट ब्रेकिङ भयो नि त।
अनि
त्यो कुराहरू चाहिँ म कहिले बिर्सिनँ, सधैँ सम्झिरहनेछु। अनि जुन जर्नीमा जाने त्यो टिम थियो हाम्रो, 20 जनाको थियो हामी टिम। सुरुमा त टप 18 कन्टेस्टेन्ट भएर गएको, पछि अनि 2जना थपिनु 20 जना भयो। त्यो 20 जनाहरू पनि एकदमै यादगारै हुनेछ। साथसाथै अब ग्याङ लिडर सरहरू अनि इन्टायर रोडिज टिम त सधैँ नै सम्झिनेछ।
ओके, सो हामी हाम्रो सोको एन्डतिर पनि आइसकेका छौँ। सो हजुरहरूलाई यो पडकास्टमा आएर केही कुरा गर्नु मन थियो जुन अझै भन्न पाउनु भएको छैन अहिलेसम्म,
भनौँ न, तिम्रो केही छ?
केही छ?
तिमी भन त। अब त्यही हो, मान्छेलाई चाहिँ यो इन्सपिरेसन नै हो सबैभन्दा ठुलो कुरा। मोटिभेसन, इन्सपिरेसनले नै मान्छेलाई अगाडि बढाउने हो। अनि ज्ञान पनि लिनुपर्छ थोरै थोरै चाहिँ, पढाइ लेखाइ पनि चाहिन्छ। अब आजकलको जमाना फेरि एआईको जमाना छ, अनि संसारको जमाना छ। अनि संसारको जमाना भए तापनि मोबाइलहरूलाई, फोनहरूलाई युज गर्दा ज्ञान गुण लिएर चाहिँ होइन अब अगाडि बढ्यो भनेदेखि त धेरै कुरा छ नि यसैमा। अब यसैलाई फेरि अब नेगेटिभ रूपमा लियो भनेदेखि बिस्तारै मान्छे नै अब होइन आफ्नो वल्लो घर पल्लो घरै बिर्सिन्छ होइन। अब पल्लो घरको काका अब कहाँ काममा गइरहेछ, कहाँनिर चाहिँ चोटपटक लाग्यो, अब थाहै पाइँदैन, यता मोबाइल हेरेको हेरे गरेर हेर्नु त। संसारले एउटा मान्छेलाई थोरै अलिकति डिस्टेन्स पनि बनाइदियो। त्यो चिजहरू चाहिँ अब चलाउनु पर्छ, चलाउँदा चलाउँदै अब त्यस्तो हुन्छ है। अब त्यो चिजलाई छोडेर पनि अब त्यो चिजहरूलाई चाहिँ हामीले बोन्डिङ बनाउँदै लिएर जानुपर्छ जस्तो लाग्छ। एउटा म्यासेज हो यो चाहिँ। अनि त्यही हो, लाइफ स्टोरी त सबैको स्ट्रगलै हुन्छ सबैकोमा, एकैचोटि त आउँदैन। अनि तेक्वान्दोको म अब थर्ड डान थिएँ, म थर्ड डानसम्म पुग्नलाई पनि स्ट्रगलहरू त धेरै नै छन् भनौँ न। कतिपय कुराहरू मन लागेको, तर मन लागेर गऱ्यो भने चाहिँ पैसा नभए पनि मान्छे हुने रहेछ है। तर पैसा नभए पनि हुने रहेछ। मैले हेडफोन बेचेर ग्रेडिङ गर्थेँ, अनि उसले कतै कतैबाट दिन्थ्यो बेला बेला अलिअलि पैसा,
मलाई त अब होइन, अब कसले दिनुहुन्थ्यो, म पनि अब कापीमा च्यापेर राख्थेँ है, मलाई पनि खासै खाता साता हुन्थ्यो पैसा त्यस्तै
अनि ग्रेडिङहरू त्यसरी गर्थ्यौँ हामीले। अनि प्रायमा त्यही कसो कसो गरेर त्यो मिल्दो रहेछ भनौँ न। जे डबल प्रमोसनहरू भएपछि एक स्टेप छोडेर अर्को स्टेप डाइरेक्ट गएपछि चाहिँ अब पैसा अलिकति कम जोगिन्थ्यो नि त।
मिलिहाल्छ।
अनि राम्रो गरेपछि डबल प्रमोसन हुन्छ। अनि त्यो चिजहरूलाई चाहिँ म सधैँ राख्थेँ मनमा। अनि त्यस्तै त्यस्तो हुँदै हुँदै त्यही हो।
हजुर केही भन्न चाहनुहुन्छ जाँदा जाँदै?
भन, आफ्नो मनमा लागेको कुरा के भन्छ भन न,
केही छ?
केही नै छैन त।
अब उसले चाहिँ होइन टाइम चाहिँ टाइमहरू अब यस्तो नदिँदाखेरि है के भन्छ, अब टाइमिङ अलिअलि हुँदा पनि ऊ चाहिँ है पुरै यो रोडिजमा जानुको लागि पुरै ट्रेनिङ गर्ने क्या खालि। अब म अब आफूसँग पनि अलिकति टाइम त हुन्छ है, खासै हुँदैन, अब परेड टु परेड भइरहेको हुन्छ होइन। अनि अब एकछिन भिडियो कल गरेर एकछिन बोलौँ न त भन्ने हुन्छ नि त होइन, आफूलाई त बोल्नु मनपर्छ नि त। अनि यसो बोलौँ न त भनेर यस्तो गर्दा पनि अब ऊ चाहिँ कल लाउने, त्यहाँ राख्ने, अनि फिजिकल गर्ने कि खालि फिजिकल गर्ने। अनि चाहिँ रोडिजमा चाहिँ पुरै है ट्रेनिङ, खालि ट्रेनिङ, यति टाइम पाउँदैन ट्रेनिङ। म चाहिँ अब बोल्नु न त भन्ने, ऊ चाहिँ अब फेरि
ट्रेनिङतिर।
भिडियो कल लाउने अनि ट्रेनिङ सुरु, भन न भन न भन्ने।
हजुरले कति मान्छेहरूलाई इन्सपायर गर्नुहुन्छ, हजुरको कति फ्यान्सहरू पनि छन् अहिले।
हजुर हजुर
सो अनि कति मान्छेहरू पनि हुन्छ नि जुन रोडिजमा एभ्री सिजन अडिसन दिइरहेको हुन्छ तर फेल भइरहेको हुन्छ, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ, केही मोटिभेसन दिन चाहनुहुन्छ?
हजुर। अब जति पनि मलाई मन पराउने हुनुहुन्छ साथ दिने हुनुहुन्छ अडियन्सहरू, सदैव मेरो चाहिँ हृदयबाटै नमन हुनेछ। अनि सधैँ यस्तै साथ र सपोर्टको आवश्यकता रहन्छ भन्न चाहन्छु। अनि अब जति पनि फेलियर्स मतलब फेलियर्स नै होइन उहाँहरू कहिले पनि होइन। किनभने जो मान्छे फेलियर्स चाहिँ मलाई कस्तो मान्छे लाग्छ भने जो मान्छे घरमै पुरै अब कम्पिटै नगरिकन बस्नु भएको छ भने त्यो मान्छेभन्दा त उहाँहरू कहाँ कहाँ अगाडि नै हो। सिर्फ के मात्रै हो भने ऊभन्दा अलिकति थोरै 1 सेकेन्ड 2 सेकेन्डले अगाडि परेर मात्रै उहाँ चाहिँ अलिकति पछाडि पर्नु भएको हो। फेलियर नै भएको होइन उहाँ कहिले पनि, हार मान्नु हुँदैन होइन। माउन्टेन ड्यूले जहिले पनि भन्छ नि डरकै आगे जित है होइन, त्यही नै हो। अब डरभन्दा अगाडि जित छ। अनि जति पनि आफ्नो मनमा लागेको कुराहरू छ, आफ्नो स्टोरीहरू छ, अनि जसमा त्यो धन सम्पत्ति चाहिँ अब लेडिज जेन्ट्स यसो लिङ्ग भन्ने हुन्छ नि त, लेडिज जेन्ट्स यसो कुनै चिजले पनि रोक्दैन हामीलाई चाहिँ। अनि हिस्ट्री बनाउनु छ, अनि त्यस पछाडि गएर कुनै पनि चिजहरू चाहिँ अरू कसैमाझ देखाएर आफूले चाहिँ इन्सपायर गर्न सकिन्छ भने त्यो एउटा सो चाहिँ एउटा हाम्रो हिमालय रोडिज पनि हो होइन। त्यसमा पैसा एक पैसा मैले सोच्थेँ कि पैसा लाग्छ होला सोच्थेँ, तर पैसा लाग्दो रहेछ। अनि भनेपछि नर्मल मान्छे पनि जान सक्छ, त्यसमा धनी मान्छे मात्रै जानुपर्छ भन्ने छैन। हजुरहरू पनि आउनुहोला अनि हाम्रै सोलाई पनि मन पराउनु भयो भने नै अब अगाडि जाने त हो। हामी तपाईँ हाम्रो नेपालीको साथ सपोर्टमा हुँदै हुँदै अगाडि जाने हो। अनि एकअर्काको हातेमालो गर्दै अँगालो मार्दै है हामी सबैजना अब नेपाली नै, सबैजना नेपाल नै अगाडि लिएर जानुपर्छ भन्ने चाहन्छु म चाहिँ। ए भन्नु भन्नु भन्नु।
के भन्नु छ?
के भन्छ अनि उहाँलाई क्या अब सरहरूले है पुरै अब राम्रो राम्रो भन्नुहुन्छ नि त है, त्यस्तो भन्दाखेरि है कति प्राउडली फिल हुन्छ है, त्यस्तो हुन्छ। अनि अब अरू अरूले पनि अब हाम्रो पल्टनमा त है तेरो बुढा यस्तो तेरो बुढा उस्तो भन्नुहुन्छ नि त है, त्यस्तो भनेर कति धेरै खुसी हुने क्या है।
प्राउड लाग्छ।
त्यस्तो हुँदाखेरि अब जसले नि अब भेट्नुहुन्छ है यस्तै यस्तै भन्नुहुन्छ है, खुसी भएर नि अब खुसी चाहिँ देखाउनु अलिक कस्तो अप्ठ्यारो हुन्छ है हुन चाहिँ, तर भित्र चाहिँ एकदम खुसी भइरहन्छ है।
भित्र चाहिँ नाचिरहनु।
अनि अब जसले पनि भेट्नुहुन्छ यस्तो यस्तो भन्दाखेरि चाहिँ होइन कति खुसी भइहालिन्छ नि होइन।
के हुन्छ
अब होइन अब देखाउनु चाहिँ अलिक अप्ठ्यारो हुन्छ नि त होइन, तर पुरै खुसी लागिरहेको हुन्छ है। अब कुनै कुनै सरले त अब आम्मै तेरो श्रीमान त राम यस्तो गरेर आउँछ, पछि प्यारालाइज हुनसक्छ, सम्झाउनु पनि भन्नुहुन्छ, पुरै जोड होइन धेरै गर्नुहुन्छ नि त, त्यसो पनि भनिरहनुहुन्छ, हुँदैन भन्छु म चाहिँ।
मान्छे स्वास्थ्य हो, कति बेला कहाँनिर ठेस लाग्छ अब थाहै हुँदैन होइन। अब कहाँसम्म सकिन्छ, कहाँसम्म फुल स्टप लाग्दैन, त्यहाँसम्म जानै पऱ्यो, बढाउनै पऱ्यो आफ्नो होइन, काम कर्तव्य गर्नै पऱ्यो। र अब यतिसम्म आइपुग्दाखेरिमा अब होल मेरो युनिट, मेरो मात्रै नभइकन उसको पनि छ युनिट, हामी एउटै प्रोफेसनमा भएको। अनि उसको नयाँ बटालियन, त्यस पछाडि मेरो इस्टर्न डिभिजन ट्रेनिङ स्कुल र समग्रमा भन्नुपर्दा होल नेपाल आर्मीलाई नै सधैँ सम्झिनेछु। किनभने उहाँहरूले एउटा यस्तो चान्स नदिएको भएदेखि त म यो ठाउँमा कहिल्यै आउँदैन थिएँ होला। यो जुन अब आफ्नो हाम्रो के भन्छ च्यानलहरू हुन्छ, त्यसमा ठुलो सहयोग गर्नुहुने अर्को पनि सर हुनुहुन्थ्यो एकजना, राकेश बस्नेत भन्ने सर हुनुहुन्छ। उहाँहरू एकजना मेरै युनिटको सर हुनुहुन्छ अब सरोज कार्की सर, अनि राकेश बस्नेत सर हुनुहुन्छ। उहाँहरूकै लिङ्कअप हुँदै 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 गरेर चाहिँ एउटा जस म यहाँसम्म आउने वातावरण मिल्यो। उहाँहरू सदैव चाहिँ टप लेभलमा हुनुहुन्छ तपाईँहरू। मैले कहिले पनि तपाईँहरूलाई बिर्सिने छैन, चाहे म भोलिको दिनमा रिटायर हौँ वा चाहिँ चाहे अब कुनै पनि दिनमा म गायबै भएँ भने नि यो पडकास्टमा यो मैले बोलेको कुराहरू अवश्य पनि रहनेछ। कि तपाईँहरूको चाहिँ अब हुन्छ नि त भावी सन्ततिहरूले पनि थाहा पाओस् कि जे होस् मेरो बाबाहरूले चाहिँ यस्तो गरिदिनु भएको थिएछ र नै त्यो मान्छे चाहिँ त्यहाँ पुगेको रहेछ भन्ने उहाँहरूलाई पनि होस् न होइन। अनि जे होस् उहाँ सरोज कार्की सर र के भन्छ हाम्रो राकेश बस्नेत सरलाई चाहिँ सधैँ म सम्झिरहनेछु। उहाँहरूले पनि सायद मलाई अझै पनि माया गर्नुहुन्छ र सदैव माया गर्नुहुन्छ भन्ने मैले आश राखेको छु, अपेक्षा राखेको छु। मेरो युनिटलाई त म सधैँ नै धन्यवाद दिन्छु।
नेपाल आर्मी नभएको भए सायद म यहाँ हुन्थेँ।
सो अघि हजुर हिस्ट्री बनाउने कुरा गर्दै हुनुहुन्थ्यो त, सो यसपालि रोडिज सिजन 7मा फर्स्ट फिमेल फाइनलिस्ट आउनुभएको छ, सो कतिको प्राउड मोमेन्ट हो यो चाहिँ?
हजुर हजुर, यो त प्राउड त अब मलाई मात्रै नभइकन हाम्रो विश्वमा जति पनि हिस्ट्रीहरू हुँदै जान्छ त्यो हिस्ट्रीहरू एकदम मेमोरेबलै हुन्छ। अब त्यसमा पनि अब हाम्रो मेन गरी चाहिँ अब फिमेल हुनुहुन्छ जति पनि महिला साथीहरू अथवा जो पनि हुनुहुन्छ, मेरो आफ्नै मम्मी पनि एउटा फिमेलै हुनुहुन्छ अनि वाइफ पनि फिमेल भनेपछि अब फिमेल पनि त्यो ठाउँसम्म पुग्छ भनेपछि चाहिँ जति पनि फिमेल मान्छेहरू हुनुहुन्छ उहाँहरू चाहिँ उहाँलाई देखेर पनि केही इन्सपायर हुनुहोला भन्न चाहन्छु। किनभने छोरा मान्छेसँग अथवा चाहिँ अब त्यत्रो मान्छेलाई पछि पारेर उहाँ अगाडि आउनु भएको छ भनेपछि उहाँलाई छोरी मान्छेले पनि केही गर्न सक्छ भन्ने चाहिँ एउटा हिस्ट्री हो। अब म चाहिँ हजुर त्यही हो नि त।
म चाहिँ सक्दिनँ भनेर बसेकोहरू पनि होइन।
अनि जे होस् हिस्ट्रीहरू बनाउने क्रममै चाहिँ म त्यसमा चाहिँ त्यो अवस्थामा चाहिँ म त्यसमा पनि थिएँ है भनेर मलाई आफूलाई पनि गर्व लाग्छ क्या। त्यो हिस्ट्रीको बेलामा चाहिँ म थिएँ, म अनिस तामाङ, म यहाँ थिएँ भन्ने चाहिँ एउटा आफूलाई पनि प्राउड फिल हुन्छ। र उहाँ रोजिता बहिनीलाई देखेर चाहिँ सबैजना अब आगामी दिनहरूमा म चाहिँ सक्दिनँ होला भनेर बस्नुहुन्छ भनेदेखि सक्दिनँ नै हुन्छ। अब म केही सक्छु भनेर अगाडि आउनु भने चाहिँ 100% स्योर छ कि यो सकिन्छ।
हजुर केही भन्न चाहनुहुन्छ उहाँलाई?
अब यत्रो सबैजना होइन, त्यत्रो अब सबैजना जित्छु भनेर आएको हुन्छ आउनु त है। त्यो पनि अब लेडिज भनेपछि अब खालि पछाडि नै पर्छ भन्छन् नि त है, तर उहाँले त है अब त्यत्रो फाइनलमा त्यो पनि अब जेन्ट्ससँग है, अब जेन्ट्स भएको भए त ठिकै हुन्थ्यो, त्यो पनि लेडिज जेन्ट्ससँग पुग्नु भएको छ, धेरै प्राउड फिल हुन्छ होइन लेडिज भएर। अब त्यति ज्यादा ए र के हुन्थ्यो,
अनि तिमी र म भएको भए के हुन्थ्यो?
को जित्थ्यो होला?
म जित्थेँ।
हो?
कोही उनी खेलाडी त खेलाडी नै हो, तर पनि त्यसमा सबै कुरा मेन्टल्ली पनि हुन्छ नि त, सबै कुराहरू हुन्छ। तर ए साँच्ची रोडिजमै क्या कतिपय कुराहरू चाहिँ एउटा लक पनि हुँदो रहेछ है म्याम।
लक पनि हुन्छ होइन, लक पनि भइहाल्छ नि।
अनि त्यो बेलामा चाहिँ जस म मेन्टलीमा अलिकति छैन भन्ने जस्तो लागेको थियो होला क्या सायदै, अब फाइनलको टास्क डिजाइन गरिने बेलामा। अनि उनीहरूलाई थाहै थिएन म पढाइमा पनि अलिकति म अलिकति अब्बलै छु भन्ने कुरा थाहा थिएन। अनि मैले रोडिजको तयारी गर्ने बेलामा मैले जहिले पनि म सबै कुरा मैले भनिगएँ नि अघि, दुइटै कुरालाई अगाडि लिएर गएपछि हुन्छ भनेर। अनि अघिल्लो अघिल्लो सिजनहरूमा क्विजहरू पनि हुन्थ्यो क्या, अनि क्विजहरू भएपछि अब ठिक छ, झन् मलाई आनन्द भयो, किनभने त्यो दुइटै चिज मिक्स भइदियो भनेदेखि त म त झन् त्यो मान्छेलाई त म के गर्छु त मलाई नै थाहा हुन्छ फेरि होइन। अनि म एक सेकेन्ड क्या म अब वासरुममा गयो भने पनि म ट्याक्क पिडिएफ निकाल्ने, ट्याक्क पढ्ने होइन त्यो क्विज क्या, अब हुन्छ नि त्यो सामान्य ज्ञान आइक्यू नलेज, अनि त्यो पढ्ने हिसाब सिसाबहरू चाहिँ एकदमै नर्मल हिसाब थियो। अब किनभने अब फिमेल कन्टेस्टेन्ट पनि भएपछि त अब मैले त अब दौडिने भारी बोक्ने त म त्यसै पनि म जित्छु नि त, प्रकृतिले नै हामीलाई अलिकति थोरै तगडा बनाइदिएको छ। अनि फिमेलहरूलाई चाहिँ अलिकति सहनशक्ति अब हरेक चिजहरू छ नि त यहाँनिर होइन। अनि एउटा चाहिँ के भन्छ उहाँ नेपाल आमा कि के अरे ऊ भन्छ नि, अब उहाँ म जस्तै मान्छे अथवा अरू जस्तै मान्छे इतिहास राख्ने मान्छेहरू जन्माइदिनुहुन्छ नि त उहाँहरूले होइन। अनि भनेपछि त उहाँहरूसँग पनि बराबरी हुने खालको टास्क डिजाइन गर्नु पऱ्यो नि त। अनि त्यस्तो हुँदाखेरि चाहिँ त्यो दिमागीवाला पनि थियो क्या। अनि दिमागीवालामा मैले त प्रिपेयर त म फेरि त्यही अनुसारले गरिहाल्छु। मैले हार्ड हार्ड गरेको थिएँ, हार्ड हार्ड गर्दाखेरि त सजिलो त कहाँ कहाँ सजिलो लाग्थ्यो मलाई चाहिँ। यो मोमेन्टहरू, त्यो मोमेन्ट पनि म बिर्सिन एकदम सम्झना लायकवाला छ क्या जे होस्।
त्यही पनि आर्मीसँग फाइनल गरेको होइन, कस्तो फिल हुन्छ होला होइन, त्यहाँ पनि
यो
त्यही त, ठुलो कुरा हो नि।
त्यहाँ पुग्नु भनेकै होइन धेरै कति धेरै।
हजुर
Thank you so much आज हाम्रो पडकास्टमा आइदिनु भएकोमा।
हस् हस्, thank you.
Thank you.